अब मैले अब उहाँलाई त धेरै भन्दिनँ किन उहाँ मिडियाकर्मी हो जस्तो मलाई लाग्दैन। यदि कहीँ भर्खर सुरु भयो भने मलाई बताउनु होला यो मिडिया भनेर। मैले अब तपाईँलाई त क्यामेरा लिएर धेरै कार्यक्रममा देखाएको छु, तपाईँ मिडियाकर्मी हो भन्ने मैले बुझ्छु होइन। पठाएको होइन, तपाईँले के बुझ्नुहोस् भने तपाईँहरूले एउटा कुरो के बुझिदिनु पढिदिनु पऱ्यो भने स्थानीय सरकार सञ्चालन ऐनमा नेपालभित्रका 3 दिनको टुर गर्ने कुरोमा जनप्रतिनिधिहरूलाई बेलुका बस्ने गाडी भाडा, खाने बस्ने गाडी भाडा हामीले दिने भनेका छौँ।
होइन, यहीँको चाहिँ पहिला यहीँको व्यवस्था मिलिरहेको छैन भनेदेखि अन्त गएर सिक्ने चाहिँ के?
जो गयो त्यही हुन्छ नि।
त्यो भयो भने चाहिँ
अब जनप्रतिनिधि कर्मचारी जाने घुम्न अनि को हुन्छ जिम्मेवारी भनेपछि अब मेरो जिम्मेवारी कसले लिने, तपाईँ कसले लिने, त्यो जिम्मेवारी को हुन्छ भन्ने हुन्छ। अनि त्यो बजेट चाहिँ लेखासँग सोध्नु होला। अब यो मैले अब बजेट यति भनेर मैले भन्नुभन्दा पनि अब उता बुझ्नु होला। तपाईँले कति पर्सेन्ट हाल्नुभयो? किनभने मैले पनि सिक्दैछु, म पनि नगरपालिकाको प्रमुखको हिसाबले यहाँहरूले अनुमोदित गरिदिनु भयो, आएको छु र
Should take action. तर तपाईँले एक्सन लिनुहुन्न, तपाईँ डराउनुहुन्छ किन?
धुनिवेशी नगरपालिकामा जम्बो टोली यतिखेर भ्रमणमा छ। यो भ्रमण कतिको सान्दर्भिक जस्तो लाग्छ? म उपमेयरबाट सुरु गर्न चाहन्छु।
धन्यवाद प्रश्नलाई। अब कार्यपालिकामा हामीले अन्तर्पालिका स्तरीय कार्यक्रम भनेर छुट्याएको थियो बजेट पहिले। त्यसमध्येमा वडा अध्यक्षको संयोजकमा हामीले एउटा कार्यपालिका निर्णय गरेर समिति बनाइएको थियो। 3 टोलीमा जाने भन्ने कुरा थियो। 3 टोली होइन, अब फर्स्ट टोलीमै जतिजना जान सकिन्छ त्यसैलाई पठाउने भन्ने हिसाबले चाहिँ अन्तर्पालिका स्तरीय कार्यक्रम गरेर पठाएको घुम्नलाई।
जस्तो मानौँ यतिखेर हाम्रो यहाँ विकासको बजेट पनि काटिएको अवस्था हो नि, होइन? विकासको बजेट पनि केन्द्रले बाहिर काटेको अवस्था छ भन्ने कुरो सुनिन आएको थियो, कतिको सत्यता हो? र विकासको बजेट काटिरहेको अवस्थामा यो भ्रमण कतिको सान्दर्भिक हो?
विकासको बजेट केन्द्रले पठाएको पैसामा कटेको, धुनिवेशी नगरपालिकाको जुन आय स्रोतबाट कटेको पैसामा कटेको छैन। त्यो त हाम्रो आम्दानी भयो नि त। त्यसलाई चाहिँ त्यसमा
भनेको अर्थ यो बुझ्न सक्छौँ उपमेयर साहब, जुन चाहिँ केन्द्रको बजेट चाहिँ काट्न मिल्छ, धुनिवेशी नगरपालिकाको आन्तरिक स्रोतबाट आएको चाहिँ बजेट काट्न मिल्दैन, भ्रमण गर्नै मिल्छ भन्ने कुरो हो।
त्यो त त्यो भ्रमण गर्न मिल्छ। त्यो चाहिँ छ नि त, अन्तर्पालिका स्तरीय कार्यक्रम भएको हुनाले त अब त्यहाँ भएका कसरी अब जस्तो धरान जान्छन्, धरान नगरपालिकामा धरानमा फोहोर व्यवस्थापन कसरी गरिरहेको छ, सिँचाइको व्यवस्थापन कसरी गरिरहेको छ, त्यहाँ चाहिँ अब नयाँ नयाँ कुराहरू त्यो जुन आदान प्रदान पनि हो नि, सिकाइ पनि हो नि, पढ्न पनि जाने हिसाबले चाहिँ पठाएको नि त। त्यो पनि उनीहरू प्रतिवेदन लिएर आउँछ, फेरि उनीहरू प्रतिवेदन सहित लिएर आउँछ।
म तपाईँसँग फेरि जोडिन चाहन्छु मेयर साहब,
भन्नुहोस्।
तपाईँ यो दोस्रो कार्यकाल, तपाईँ जापान लगायत विभिन्न देशहरू पनि भ्रमण गरेर आइसक्नु भएको छ, त्यहाँको सिको हामीले कार्यान्वयन कतिको गऱ्यौँ?
हजुर, त्यहाँको सिको कार्यक्रम के भने जापान म कुनै नगरपालिकाको केन्द्र सरकारको बजेटमा जापान गएको छैन। मैले आजसम्म राज्य कोषको पैसाबाट विदेश घुम्न गएको छैन है। म एउटा देश गएँ, त्यो राज्य कोषको पैसाबाट मैले न नेपाल सरकारको पैसा न यहाँको पैसा नगरपालिकाको मैले खर्च गरेको छैन है।
मानौ त्यसो हो भने यहाँबाट धुनिवेशी नगरपालिकाबाट गएका भ्रमणहरू पनि विगतमा पनि गएका हुन्, गएको निरन्तरता हो यो, होइन?
सुन्नु होइन, तपाईँले भनेकै कुरालाई म बताउँछु।
त्यो भ्रमणबाट हामीले के सिक्यौँ र के गर्यौँ?
निरन्तरता भनेर हामी न गत वर्ष गयौँ न अघिल्लो वर्ष गयौँ, हामीले सुरुमा एकपल्ट गयौँ होइन, कोभिड अगाडि गयौँ।
कोभिडभन्दा अगाडि गएको हो,
त्यो अन्तरपालिका भ्रमण के थियो भने हाम्रो चाहिँ अन्तरपालिका भनेको एउटा पालिकाले राम्रा कामहरू के गर्यो, यो अहिले सङ्घीयता आइसकेको पहिलो संरचना हो। हाम्रा 3टा गाविसहरू मिलेर बन्यो, कहीँ 5वटा पालिका मिलेर नगरपालिका गाउँपालिका बनेको छ। अनि कानुन पनि व्यवस्था पनि जनप्रतिनिधि पनि सबै नयाँ, हामीले हिजो हेर्ने नजिर केही पनि छैन। अनि केन्द्रको निर्देशन होइन, हामी कहाँ एउटा वकिल साहेबको पनि व्यवस्था नभँदा नहुँदै पनि हामीले कानुन बनाउनुपर्छ, कार्यविधि बनाउनुपर्छ। त्यसका लागि हामीले सिक्नुपर्छ कुन पालिकाले शिक्षाको कस्तो कार्यक्रम बनायो, स्वास्थ्यको कस्तो बनायो भनेर अन्तरपालिका घुलन गर्ने, उहाँहरूको राम्रो काम हामीले सिकेर आउने, हाम्रा राम्रा काम हामी हाम्रो पालिकामा पनि अरू पालिकाको पनि आउनुभएको छ, हामी पनि अरू पालिकामा गएर सिक्ने एउटा कार्यक्रम राखेको। हामीले त्यो कार्यक्रम राखिरहँदा हामी प्रतिनिधिमूलक चाहिँ एक वर्ष केही मान्छेहरू जाने भन्ने हिसाबले हामीले सोच बनायौँ। तर कोभिड आयो, त्यसपछि हामीले त्यो इन्डिङ गऱ्यौँ। त्यो इन्डिङ गरिरहँदा अहिलेको जुन तपाईँहरूले जल्दो बल्दो विषय उठाउनु भएको छ, अहिले हाम्रा कर्मचारी र केही जनप्रतिनिधि साथीहरू भ्रमणमा हुनुहुन्छ होइन।
केही नभनौँ 96 जना गएको भन्ने कुरो सत्य हो।
96 भने तपाईँ सत्य हो, सत्य होइन त भन्ने कुरै छैन। केही हो, केही हो किन मान्ने भन्नुहोस् भने, के हो भने केही हो किन हो भने तपाईँलाई बताउँ भने हामी 50 जना जनप्रतिनिधि, हाम्रो 125 जनामा कर्मचारी, होइन, 150 भन्दा माथि 160-70 जना जनप्रतिनिधि कर्मचारी भएको ठाउँमा केही मान्छेहरू जानुभएको छ।
कतिजना हो यो चाहिँ ठ्याट्टै भनिदिनुहोस् न।
अब यो के हो भने पटक पटक जानुभन्दा पनि उहाँहरूले शिक्षाको, स्वास्थ्यको, कृषिको सबै प्रतिनिधित्व, सबै टोली छ, हरेक वडाको कर्मचारी हुनुहुन्छ, हरेक वडाको जनप्रतिनिधि पनि हुनुहुन्छ। अब केही वडा अध्यक्ष जानुभएको छ, सदस्यलाई कार्यवाहक, हाम्रो यहाँको कुनै काममा उहाँहरूले डिस्टर्ब गरिरहेको छैन। तपाईँलाई के बताउँ भने हाम्रो मेयरको हिसाबले म छु, उपमेयर साहब यहीँ हुनुहुन्छ, प्रशासकीय अधिकृत हुनुहुन्छ, योजना अधिकृत यहीँ हुनुहुन्छ, लेखा अधिकृत यहीँ हुनुहुन्छ। हाम्रो वडाको कार्यवाहक दिएर जानुभएको छ, वडा अध्यक्षहरू जो जानुभएको छ, कतिपय वडा अध्यक्ष नै जानुभएको छैन। यो चाहिँ अन्तर्घोलन एउटा पालिकाको 3 दिनको कार्यक्रम नेपालमा, हाम्रो बाहिरको हाम्रो निर्देशन पनि छैन। तपाईँलाई अब जोड्नु भएको छ, अहिले आछ साथीहरू इन्डिया गए भन्ने कुराहरू आइरहेको छ। म यो पनि तपाईँलाई के बताउन चाहन्छु भने हाम्रो नगरपालिकाको म्यान्डेट 3 दिनको कार्यक्रम, नगरपालिकाभित्रका केही पालिकाहरूको राम्रो सिकाइ हेर्ने र हामीले गरेका कुराहरू बताउने र त्यहाँबाट केही कुराहरू सिक्न पाइन्छ भने सिक्ने भनेर जानुभएको हो। अब अहिले यहाँ के कुरा आयो भने मैले पनि तपाईँ यहाँ सुने, मैले सोधेँ कहाँ हो भनेर भनेको, उहाँहरू इलाम पुगिसकेपछि दार्जिलिङ जाने भनेर हामी गयौँ, अहिले हामी नेपालमै आइसक्यौँ भनेर मलाई बिहान सम्पर्क गर्नुभएको छ।
दार्जिलिङ चाहिँ भारत पर्छ कि पर्दैन र?
होइन, पर्छ, भारत पर्छ, हाम्रो म्यान्डेट होइन। उहाँहरूले दार्जिलिङ गएको पैसा हामीले दिनुपर्छ भन्ने छैन, हाम्रो 3 दिनभन्दा बढीको पैसा हामीले दिनुपर्छ भन्ने छैन। 3 दिनलाई उहाँहरूले न्यूनतम खाने खर्च र गाडी भाडा दिने भन्ने कुरा हो भन्नुभएको छ होइन।
कति खर्च उहाँले चाहिँ यो बजेट हो? यो
अब बजेट यति भन्ने भएन, बजेट चाहिँ हाम्रो त्यस्तो असीमित बजेट हामीसँग छँदैन। तपाईँले हाम्रो त रेट होइन, त्यो गलत कुरा हो।
25 लाख लिएर गएको कुरो सत्य हो कि होइन?
25 लाख लिएर गएको कुरो गलत हो।
कति हो ठ्याक्कै कति हो?
तपाईँहरूले अब ठ्याक्कै हिसाब कति हो माग्नु होला लेखासँग, त्यो पाउनुहुन्छ। अर्को कुरो हामीले के बुझ्नुहोस् भने नि, हाम्रो रेड बुकमा हामीले अन्तरपालिका भ्रमण भनेर खर्च छुट्याएर राखेका छौँ सभाबाटै। अब त्यस्तो 25 लाख 30 लाख दिने पैसा हामीले त्यो सीमा नआएर जान पनि सक्दैनौँ। 25-30 लाख हामीसँग छँदा पनि छैन होइन।
मानौ अब यतिखेर म तपाईँसँग एक कुरा तपाईँको बिचमा मैले चाहिँ प्रश्न गर्नुपर्ने अवस्था भयो।
भन्नु न
विगत अहिले तपाईँको खाने पानीसहित बोतलको प्रयोग गर्न नपाइने नगर्ने अर्थ मन्त्रालयले निर्देशन गरेको थियो, जबकि यो भ्रमण होइन हरेक विकास बजेट कटौती अवस्था छ।
हजुर।
यो भ्रमण यो चाहिँ यस्तो सङ्कटको अवस्थामा यो सान्दर्भिकै होला त?
होइन, यो तपाईँहरूले पनि अब मिडियाकर्मी साथीहरूले बुझ्नु न, हजुरहरूले पनि बुझिदिनु पऱ्यो के भने नि, यो सान्दर्भिक न असान्दर्भिक भन्दा पनि म तपाईँलाई के बताउँ भने यो हामीले अहिले नयाँ सिर्जना गरेर बजेट व्यवस्थापन गरेर योजना काटेर गरे होइन।
ठिक छ, मानौँ यो मानौँ यसलाई मानौँ
हाम्रो नीति कार्यक्रममा हामीले यो समस्या नआउँदै असारमा केही पैसा छुट्याएर तपाईँहरूले बुकमा हेर्न सक्नुहुन्छ कति पैसा छुट्याएछ होइन।
होइन, बुकको कुरा भएन, बुकको त काट्न नै मिल्छ नि।
त्यो आधिकारिक हो नि, काट्ने कुरा होइन। मैले तपाईँलाई बताएँ होइन, विकासको बजेट काटेको छैन, काटेको छैन, हामीले काटेको छैन।
सुन्नुहोस् है, तपाईँको विकासको बजेट नेपाल सरकारले दिएको सङ्घीयको बजेट त काट्न मिल्छ, काटेको छ के अरे सङ्घले तानेको अवस्था छ भने तपाईँको धुनिवेशी नगरपालिकामा रातो किताबमा लेखेको पैसा तान्न मिल्दैन अहिले विकास बजेट?
त्यो पैसा सिद्ध्यायौँ भन्ने छैनौँ हामीले, त्यो पैसा सिद्ध्याउने कुरा होइन।
त्यो होइन, मैले एकचोटि क्लियर, एकचोटि मेयर साहब, मेरो क्लियर प्रश्न म तपाईँलाई गर्न चाहेको, जस्तो तपाईँले छुट्याएको थियो यो गर्नै पर्छ भन्ने कुरो जस्तो आशय जस्तो कुरा आयो, तर मैले तपाईँलाई भन्न खोजेको यो भ्रमण खर्च जुन चाहिँ थियो यो पैसा विकासमै खर्च गर्न चाहिँ सकिन्थेन?
अब जनप्रतिनिधि तपाईँलाई म यति मात्रै भन्नु गर्नुपर्छ भन्ने होइन, त्यो होइन, होइन, मजाले सकिन्थ्यो। अब यहाँ तपाईँ सक्ने कुरा के के भन्नुहुन्छ भने नि, अहिले जनप्रतिनिधिलाई पनि राज्यले केही पैसाहरू सेवा सुविधा दिने कुरा भयो। हामी निर्वाचनमा पहिला जाँदा राज्यले सेवा सुविधाका कुरा जनप्रतिनिधिलाई थिएन, तपाईँलाई थाहा छ, यो मलाई पनि थाहा छ हो। पछि दियो, हामीले लिएका छौँ। म तपाईँलाई क्लियर बताउँछु, त्यो नलिन नि पाइन्छ, अहिले राज्यले काट्दिन नि पाइन्छ, त्यो पैसा हालेर विकास गर्न नि पाइयो हो। अब हामीले यहाँबाट चाहिँ पैसा, यहाँ भएका पैसाहरूलाई त्यो तपाईँले भने जस्तो अन्यत्र प्रयोग गर्न नि पाइयो। तपाईँलाई म यति मात्रै के भन्न चाहन्छु भने आफ्नो नगरपालिकाभित्रका कामहरू स्वास्थ्य क्षेत्रमा मान्नुहोस्, सिमराको नगरपालिकामा पनि जाने कार्यक्रम छ, मैले एउटा स्याम्पलिङ दिएँ। सिमरा नगरपालिकामा स्वास्थ्यको क्षेत्रमा के राम्रा काम गर्यो त त्यहाँको नगरपालिकाले भनेर यहाँका जनप्रतिनिधि र स्वास्थ्यका मान्छेहरूले गएर बुझ्न पाउने। इलामको नगरपालिकामा कृषिमा के गर्यो त भनेर कृषि र यहाँका जनप्रतिनिधिले बुझ्न पाउने कुरो हो त्यो पैसा। अनि नगरपालिकामा तालिम, शिक्षकलाई दिने तालिम अथवा भने जस्तै जनप्रतिनिधिले पनि त एउटा सिकाइबाट तालिम हो नि त। यो कुराहरू गर्ने कुरोमा यहाँ चाहिँ हामीले वर्ष एक वर्षमा 8-10 लाख रुपियाँको, अब यो हिजो अघिल्लो वर्ष अघिल्लो वर्ष अघिल्लो वर्ष त गरेको छैन, यो वर्ष हामी 2-4 वर्षमा एक फेर जनप्रतिनिधि, यो वर्षै पछि लाने कार्यक्रम त होइन। यो वर्ष नि जनप्रतिनिधि गयो इलाम, अर्को फेर नि जाने त होइन। कहिले वर्षमा 2-4 वर्षमा एक फेर जनप्रतिनिधि कर्मचारीले पालिका अन्तरपालिका भ्रमण गरेर केही सिकेर हामी केही चाहिँ हाम्रो आफ्नो सोचहरू देखाउँछौँ, हामी लाग्छौँ गर्छौँ भन्दा एउटा कर्मचारी मैले 2 जना मान्छेलाई पठाएको होइन, त्यहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ, सुन्नु न, अनि त्यहाँ विषयगत शाखाका मान्छे हुनुहुन्छ होइन।
हो, मैले तपाईँलाई यहीँनिर प्रश्न गर्न खोजेँ, 2 जना होइन 96 जना कर्मचारी जाँदाखेरि हिजो एउटा वडामा यस्तो अवस्था भयो, यो कार्यवाहक मात्र चाहिँ जुन एउटा नागरिकता कुनै एउटा चाहिँ गर्न मिल्यो भने अन्यत्र ठुलो ठुलो प्रयोजनको लागि त कार्यवाहकले गर्न मिल्दैन।
के कुरा कस्तो उदाहरणको लागि के के मिल्दैन भनौँ नि, के भन्नु के मिलेन?
जस्तो उद्योग दर्ता गर्नको लागि सिग्नेचर चल्दैन कार्यवाहकको भन्ने कुरा आयो। यो
कसले भनेको यो कार्यवाहकले उद्योग दर्ता वडाले गर्नु कुरै भएन, त्यो पालिकामा आउँछ। पालिकामा कुन शाखामा खाली छ, वडामा कार्यवाहक नभएको कुनै शाखा छैन, यो भन्ने कुराहरू रह्यो।
तपाईँको धुनिवेशी वडा नम्बर 8 मा म आफै स्वयं थिएँ, म तपाईँलाई अवगत गराउँछु। र त्यहाँ चाहिँ एउटा चाहिँ कृषि फर्म दर्ता गर्न आउँदाखेरि मैले पत्रमा चाहिँ काटिदिन मिल्छ, तर मैले यो चाहिँ यो दर्ता गर्न चाहिँ अहिले मिल्दैन, दर्ता गर्ने चाहिँ अध्यक्षै चाहिन्छ भन्ने कुरा आयो।
त्यो अब उहाँले बुझ्नुभयो कति भएन, हामीलाई बुझ्नु भए हुन्थ्यो। त्यहाँबाट अहिले फर्म दर्ता गर्ने कुरा होइन, सुन्नु न, फर्म किन कृषि फर्म दर्ता हुँदैन त नगरपालिकामा, नगरपालिकाले दर्ता गर्छ।
तपाईँले उहाँलाई यहाँ बोलाएर चाहिँ तपाईँले यो कुरा दिन सक्नुहुन्छ? अनि किन गरेन?
हाम्रो कुनै शाखा अब त्यो तपाईँले अब प्रश्न के गर्नुपर्ने, किन गर्नु भएन भनेर उहाँलाई सोध्नु पऱ्यो क्या तपाईँले।
हो, अब सुन्नुहोस् न, उहाँलाई ल्याएर हिजो यो कुरा आइरहेछ
अब उहाँले गर्नु नभएको कुरो मलाई थाहा छैन, मैले उहाँको जवाफ दिन सक्दिनँ। अर्को कुरो तपाईँलाई म के बताइदिउँ भने बासी, तपाईँले गरेका कुराहरू एउटा पब्लिकमा कुरो उठिसकेको छ, यसलाई तपाईँहरूले यो गर्नु राम्रो कुरा हो। म तपाईँहरूलाई यति मात्रै के भन्छु भने अहिले हामीले नयाँ बजेट सिर्जना गर्ने, यो गर्न हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरो अब हामीले कहीँ पनि केही पनि देखाएनौँ, केही पनि सिकाएनौँ, केही पनि जानेनौँ, अब कतैबाट केही पनि ल्याएनौँ भने जनप्रतिनिधिले गर्ने चाहिँ के त? अब जनप्रतिनिधिले आफ्नो भावना आफ्नो विचारहरू दिनको लागि केही सिक्न त पर्ला नि, केही सिक्न देख्न त पर्ला नि, होइन?
होइन, यो तपाईँको यो सुन्नुहोस् न, यो तपाईँको आज कति दिनको भ्रमण भयो?
यो त्यो आज चौथो दिन हो, उहाँहरू बेलुकासम्म आउने कार्यक्रम हो, उहाँहरूले 3 दिनको कार्यक्रम राख्नु भएको हो। अहिले मैले बिहान बुझ्दा चाहिँ हामी त्यहाँ इलाम पुगेपछि दार्जिलिङ जाने हामी उता गयौँ, एक दिन हाम्रो बढ्यो, हामी आउँछौँ भन्ने कुरा गर्नुभएको छ। अब उदाहरणको लागि तपाईँलाई भोलि नै आउनु भएन भने अब यो कुरो किन आउनु भएन, के गर्नुभयो भनेर तपाईँले सोध्ने उहाँहरूसँग, त्यहाँ जिम्मेवार साथीहरू जानुभएको छ। अर्को कुरो के बुझ्नुहोस् भने यो मेयरले र उपमेयरले भ्रमण जानुहोस् भनेर पठाएको कुरा होइन, यो हाम्रो कार्यपालिकामा साथीहरूले हामीले केही सिक्न त पाउनु पऱ्यो नि, अर्को पालिकाले कसरी गर्यो, हामीले कसरी गर्यौँ, हामी नयाँ जनप्रतिनिधि पनि छौँ, पुराना पनि छौँ, कम्तीमा नै हामीले सिक्न पाउनु पर्यो भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भयो। हामीले ल तपाईँहरू 3 जना वडा अध्यक्षज्यूहरूको बिचमा चाहिँ हामीले ल तपाईँहरूले यो कार्यक्रम बनाउने, कुन पालिकामा जाने, कहाँ कहाँको के छ बुझ्ने र त्यसलाई म्यानेज गर्ने तपाईँहरूले भनेर हामीले उहाँहरूलाई जिम्मा दियौँ। उहाँहरूले बस्नुभयो, मिटिङ गर्नुभयो र अनि सोध्नुभयो, सबै कर्मचारीहरू पनि सबै जान्छन् भन्ने छैन नि त, आफ्नो व्यवहारिकता कुराहरू हुन्छन्, जनप्रतिनिधि सबै जान्छन् भन्ने छैन, सबै जानु भएको पनि छैन। अनि कार्यालय हजुरले भने जस्तो कार्यालय बन्द गरेर जाने कुरा पनि हुँदैन, होइन?
3 नम्बरको स्वास्थ्य चौकी नै बन्द छ भन्ने कुरो नै आइरहेछ सामाजिक सञ्जालमा।
होइन, अब त्यही त कुरो आएको हो कि वास्तविकता हो त्यो चाहिँ। अब मैले चाहिँ सुन हो, मैले बुझेँ स्वास्थ्य चौकी बन्द छैन।
त्यो त हजुरले बुझ्ने कुरो हो नि त, मैले तपाईँलाई भने नि,
अब मैले चाहिँ यति भन्छु, स्वास्थ्य चौकी बन्द गरेर सबैजना जाने कुरा होइन, होइन, जान मिल्दैन। गयो भने हो त्यो तपाईँहरूले अहिले यहाँ बुझ्नु होला कर्मचारी, मैले जिम्मा दिएको छु, कुनै कार्यालय बन्द मैले त्यहीँ भनिदिएको छु, होइन होइन, त्यो त बन्द गरेर जान पाइँदैन, गएन भने अफिसियली प्रक्रिया हुन्छ, त्यो प्रक्रियामा जान्छ।
तपाईँले बुझ्नु भएको छ यो विषयमा? बन्द भएको छ भने तपाईँ के गर्नुहुन्छ?
अब यही हो है, बन्द गर्न पाइँदैन।
तपाईँसँग फेरि म जोडिन्छु, तपाईँसँग एकछिन फेरि जोडिन्छु।
ए
उपमेयर साहब, जस्तो यो भ्रमण 3 दिनको लागि भनेको 4 दिन 1 दिन लम्बियो भन्ने कुरा आयो, तपाईँ भर्खर नयाँ जनप्रतिनिधि हुनुहुन्छ, यो भ्रमण गरेर यहाँको भ्रमण गरेको हेरेर यहाँ आएपछि कार्यान्वयन गरिन्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
त्यो सिकाइ आदान प्रदान गर्ने हो। सिकेर आएपछि टिचरले पनि ट्रेनिङ किन पठाएको भन्दा पढाउन नसक्ने भएर पठाएन नि त। त्यस्तै गरी हामी पनि जनप्रतिनिधि चुनाव जितेर आएको छन्, कर्मचारी साथीहरू छन्, स्वास्थ्य शिक्षा त्यो जम्मैको अहिलेको यो भ्रमणमा सबै पठाएको छौँ हामीले त, एउटा दुईवटा मात्रै पठाएको होइन। त्यसमध्येमा त्यहाँ भएका राम्रा कुराहरू हाम्रा पनि आदान प्रदान गर्ने, उहाँको पनि लिएर आएर सिकेर कार्यान्वयन गर्ने भन्ने कुरामा चाहिँ उनीहरूले प्रतिवेदनसहित लिएर आउने शुद्ध हामीले चाहिँ भनेर पठाएको छौँ, त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने हिसाबमा।
हस्, म यहाँ फेरि यहीँ हुनुहुन्छ, उपस्थित हुनुभएको छ साथीहरू, यो कार्यान्वयन हुनुमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब म मेयर साहबले दिनुभएको कुरा म जोड्न चाहन्छु। उहाँले चाहिँ केही सिक्ने मौका दिनुपर्छ जनप्रतिनिधिहरूलाई भन्नुभयो, अनि त्यो दिनुपर्छ। तर अहिले पठाएको भ्रमणमा उहाँहरूले कस्तो खालको सेड्युल बनाएर पठाउनु भएको छ र कुन कुन पालिका अथवा उपमहानगरपालिका कुन कुन महानगरपालिकामा पठाउनु भएको हो, मेल पनि पठाउनु भएको, मेलको पनि आदान प्रदान पक्कै पनि होला होइन। हाम्रो टिम चाहिँ त्यहाँ आउँदैछ, यसो त सिक्न भएर उहाँले बनाएको सेड्युल पनि हेर्नु होला होइन। उहाँले 3 दिनको भन्नुभएको थियो, आज 4 दिन भयो। म चाहिँ के अरे मेयर साहबको कुरामा चाहिँ एकचोटि सेड्युल बनाएर पठाउनु भएको छैन र कहाँ कहाँ कुन कुन पालिका कुन कुन नगरपालिकामा मेल पठाउनु भएको छ, हाम्रो टिम आउँदैछ भनेर त्यो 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 देखाउने भयो भने चाहिँ साँच्चीकै यो भ्रमण उपयोग होला भन्ने मेरो भनाइ हो।
त्यो अहिले हेर्नु पऱ्यो हामीले। अर्थपूर्ण छ भन्ने बुझिन्छ। अमिरजीको धारणा के छ
हजुर,
यो विषयमा? के छ धारणा?
यो विषयमा त मैले अस्ति पनि यहाँ हामी 4-5 जना आइकन अनि उपमेयर साहबसँग चाहिँ के हो भन्ने कुरो गरेका थियौँ। अब यो हाम्रो रातो किताबमा लेखिसकेको चिजहरू यसलाई चाहिँ जानुपर्छ, केही कुराहरू नयाँ सिकेर आउनुपर्छ भन्ने कुरो भयो होइन। मैले नबुझिरहेको कुरो चाहिँ राज्यले आज अर्थ मन्त्रालयको विज्ञप्ति हेर्ने हो भने राज्यले विकास निर्माणमा भइरहेको खर्चहरूलाई धरी कटौती गरिरहेको कुरोमा 90 जना कर्मचारी लगाए जनप्रतिनिधिहरूलाई यसरी चाहिँ भ्रमण पठाउनु यो कन्टेन्टमा आर्थिक मन्दीको अवस्थामा यो पक्कै पनि मलाई चाहिँ व्यक्तिगत रूपमा राम्रो लागिरहेको छैन होइन। कति जनताले हाम्रै धुनिवेशी नगरको धेरै ठाउँमा बत्ती नपुगेका र खानेपानी नपुगेका ठाउँ पनि देखिरहेका छन् है। आम रूपमा चाहिँ विभिन्न क्लबहरूले, रेड क्रसहरूले 2-5 रोयल कोइल पाइप धरी लिएर गएर चाहिँ स्थानीयहरूलाई पानी खुवाउनु परिरहेको अवस्थामा हामीले चाहिँ कति खर्च लाग्छ त्यो मोटामोटी आउला पछि, तर यो अवस्थामा यी सबै गरिरहन पर्ने मेरो पर्सनल हिसाबमा चाहिँ ठिक जस्तो लाग्दैन मलाई।
हस्, म फेरि यता जान चाहन्छु। यो भ्रमणलाई के रूपले हेर्नु भएको छ तपाईँ यहाँको स्थानीय,
अब यो अहिले यहाँको हेल्थ पोस्टकै चाहिँ यो एक्सरे मिसिनहरू चाहिँ राम्रो कार्यान्वयन नभएको, चलनमा नआएको कुरालाई चाहिँ यसो भ्रमणमा जोडेर हेर्दाखेरि चाहिँ त्यही विकास बजेट कटौती गरेर त्यहाँ हालिदियो भने एउटा कर्मचारीले आएर चाहिँ सेवा पाउँथ्यो जनताले। यो चाहिँ अहिलेको कन्टेक्टमा चाहिँ त्यति सान्दर्भिक छैन।
तपाईँको के छ धारणा?
मेरो धारणा चाहिँ के छ भने मेरो पानीको र बाटोको कुरा आयो। हामीले 35,000 तिरेर धारा जोड्यौँ, अहिले पानी आउँछ धारामा किरा। नगरपालिका वडाका वडा प्रतिनिधिहरू चाहिँ निरीक्षण सिक्न जानु भनेर जानुभएको छ, के चाहिँ सिकेर आउनुहुन्छ र यहाँ पानी हामीले किरा पानी खानु परेको छ। नगरपालिकाले यो जनताले दिने सुविधा, बाटो धुल्याम्मै छ, नौबिसेको पुल दुईतिर खाल्टो राखेर बसेको छ, काम रोकिया छ, यत्रो जनमानस बिचमा खाल्टो पारेर नगरपालिकाले के हेरेर बस्छ? नगर प्रमुखज्यू उपप्रमुखज्यू सिसा लाएर एसीमा सरर हिँड्नुहुन्छ, हामी चाहिँ बाटामा बसेर धुलो खाइरहने। अनि उहाँहरू चाहिँ के को लागि चाहिँ के कति पढे हुनुहुन्छ र उहाँहरूले सिप सिक्नुहुन्छ? 2-4 पढ्नेहरूले के सिप सिकेर आएर हामीलाई सिप दिनुहुन्छ? त्यही हो मेरो धारणा।
यता विनोदजीको धारणा के छ?
मेरो धारणा भन्दा पनि अहिलेको यो अवस्थामा जस्तो भ्रमण गर्नुपर्छ, अन्त गएर सिक्न पनि पर्छ, सिक्न नसिक्ने भन्न खोजेको होइन, सिक्न पनि पर्छ।
त्यसलाई बोलाएर विक्रमलाई के बनाइहाल्नु डह्रो खालको पाएकै हामीले त्यसले बाटो घरै हेर्नु
तर सिकेर चाहिँ के चाहिँ उपलब्धि हुन्छ भन्न खोजेको कि सिकेर चाहिँ के चाहिँ उपलब्धि हुन्छ? यहाँ अहिलेको अवस्थामा जस्तो अर्थ मन्त्रालयमा अनावश्यक खर्च कटौती गर्ने भनिरहेछ, भन्दा भन्दै पनि तपाईँको अहिलेको यो अवस्थामा जस्तो यहाँ अहिले मान्छेले कतिले धारामा पानी खान पाइरहेको छैन, धारा त जोडेको छ पानी खान पाइरहेको छैन। अनि त्यतातिर चाहिँ अहिले प्रतिनिधिहरू त्यतातिर लागेर चाहिँ किन पानी आएन, के भएर रोकिएन, के भएर पानी रोकियो भनेर चाहिँ त्यतातिर लाग्न पर्ने ठाउँमा चाहिँ अहिले यो अवस्थामा सबैको अब देशकै स्थिति नाजुक छ, आर्थिक क्राइसिस छ, यो बेलामा चाहिँ अनावश्यक खर्च गरेर त्यहाँबाट अहिले उपलब्धि हुने चाहिँ के हो त होइन? यहीँको चाहिँ पहिला यहीँको व्यवस्था मिलिरहेको छैन भनेदेखि अन्त गएर सिक्ने चाहिँ के अहिलेको अवस्थामा जान हुँदैन भन्न खोजेको छ होइन। तर अहिलेको जर्जर अवस्थामा चाहिँ आर्थिक रूपमा चाहिँ सङ्कटमा परिरहेको बेलामा चाहिँ यहीँ मान्छेले यहीँ बजारमै खानेपानी पाइरहेको छैन, पानी धारा जोडेको छ, पानी आउँदैन। यस्तो अवस्थामा चाहिँ त्यतातिर ध्यान नदिएर चाहिँ भ्रमणतिर ध्यान दिए देख्दा चाहिँ यो कुरा चाहिँ चित्त नबुझेको कुरो एउटा। अर्को कुरा मैले पटक पटक पनि मैले यो विषय चाहिँ राखिरहेको छु, मेयर साहबलाई मैले पटक पटक यहाँ पनि मैले कुरो राखिरहेको छु। यो हाम्रो स्वास्थ्यको एक्सरे मिसिन जोडियो, त्यो अहिलेसम्म नचल्नुको कारण के हो? पूर्वाधार तयारी नगरिकन त्यो एक्सरे मिसिन किन्नुको औचित्य के हो? के कारणले के को चाहिँ उसमा किनियो होइन? जुन चाहिँ तपाईँको त्यो औषधि त्यो एक्सरे मिसिन त्यहाँ जोड्न साथै तपाईँको चाहिँ कति चाहिँ आर्थिक व्यवहार पर्यो चाहिँ त्यो त जनताले तिर्ने कर हो, करकै पैसाले हो। र त्यो एक्सरे मिसिन त्यहाँ चल्थेन भनेदेखि एक्सरे मिसिन त्यहाँ लगेर राख्न साथै तपाईँको अर्को दुईवटा कोठा बनाउनु पर्यो, थप गर्नु पर्यो। आखिर त्यो हस्पिटल बन्दै थियो त लास्टमा अहिले लगभग 1.5-2 वर्ष हुन लाग्यो। कर्मचारी पनि भर्ती गरेको छ, कर्मचारी भर्ती गरेर नचल्ने मिसिनमा कर्मचारी भर्ती गर्नुको औचित्य के होइन? अब त्यहाँ सुन्दैछु त्यहाँ त तपाईँको अर्को एउटा थप के सामान पनि चाहिन्छ अरे त्यो एक्सरेको ऊ चाहिँ सञ्चालन गर्नको लागि। त्यो किन रोकियो, के कारणले, यो बुझेर किने कि नबुझिकन किने कि? यदि त्यो आवश्यकता थिएन, चल्नु थिएन भन्ने कर्मचारी भर्ती गरे किन? त्यो त त्यो के भन्छ कसैको पकेटबाट त तलब दिएको छैन होला त्यहाँ। त्यो त व्यवहार त यहीँ नगरलाई पर्यो हो, नगरलाई पर्ने व्यवहार भने यहीँको जनतासँग उठाएको कर हो। यो कर चाहिँ दुरुपयोग किन भयो? यति कुरा पनि सोधिदिउँ मेयर साहबलाई, मेरो चाहिँ यो प्रश्न।
हस्, धन्यवाद। तपाईँ पनि आउनुभएको छ, यही विषयलाई आउनुभयो, के छ तपाईँको धारणा?
मेरो विचार चाहिँ तपाईँको अब अहिले जुन भ्रमण गरेको चाहिँ खर्च चाहिँ मेरै मैले तिरेको करबाट नै चाहिँ उठाएर जानुभएको होला होइन। अब त्यो पैसाले चाहिँ अब उहाँहरू यहाँ अब भनौँ न बाँकी सुविधाहरूको कुरा आयो, त्यो करको पैसाले चाहिँ कर्मचारी अथवा चाहिँ यहीँको चाहिँ प्रतिनिधिहरू मात्रैले सुविधा पाउने हो कि अब हामीले पाउनुपर्ने हो त्यो भन्ने प्रश्न चाहिँ मैले उहाँलाई गर्न चाहेँ।
हस्, धन्यवाद। अब म सिधै मेयर साहबसँग पनि लिन चाहन्छु। जस्तो कुराहरू धेरै उठे, अब जस्तो एक्सरेको कुरा आयो, खानेपानीको कुरा आयो, बाटोको धुलोको कुराहरू आयो होइन।
म सबै कुरा दिन्छु।
अब भ्रमण खर्च भ्रमण गरेको हो यस्तो बेला होइन भन्ने कुरा आयो, यसको जवाब समग्रमा के छ तपाईँको?
यसको समग्र जवाफ पहिलो नम्बरमा जल्दो बल्दो कुरा कर्मचारी भर्नाका कुरादेखि एक्सरे मेसिनको कुरा उठाउनु भएको छ। म यो तपाईँहरूलाई के क्लियर गरौँ भने हामी आउँदाखेरि पहिला तपाईँले भनिसक्नुभयो दुई कार्यकाल हामी आउँदा एउटा ल्याब, एउटा एक्सरे, एउटा हस्पिटल केही थिएन, एउटा एम्बुलेन्स पनि थिएन नगरपालिकामा, तपाईँहरूलाई थाहा छ। त्यो एक्सरे किन किनियो भन्ने कुराहरू पहिलो नम्बरमा हामीले त्यो एक्सरेको लागि छुट्टै कर्मचारी राखेका छैनौँ, यो बुझिदिनु पऱ्यो। त्यहीँ जो हिजोदेखिबाट स्वास्थ्य कर्मी हुनुहुन्छ उहाँलाई तालिम दिएका छौँ, त्यो चलाउन सक्ने बनाएका छौँ तालिम दिएर हामीले। दोस्रो कुरो किन किनियो चलाउन तुरुन्तै नसक्नेले भन्ने कुरा जुन आयो, त्यो एक्सरे मेसिन किनेको चाहिँ त्यो हाम्रो नगरपालिकाको यहाँले तिरेको ट्याक्सबाट मात्रै होइन, त्यो चाहिँ कोभिडको पछि हामीले लेटेस्ट कोभिड लगभग मासिन सिद्धिन लागिसकेपछि अन्तिम अन्तिममा कोभिडको बेलामा चाहिँ हामीलाई मास्क र सेनिटाइजरहरू चाहिँ दिने मान्छेहरूको अब कोभिडको बेला त जे जे ल्याए नि हामीले नगरपालिकाले यहाँ एक्सेप्ट गऱ्यौँ। पछि भएपछि हामीले के प्रस्ताव गऱ्यौँ भने त्यो दिने संस्थाहरूलाई त्यो कुन कुन संस्थाबाट आएको पैसाले किनिएको छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्वास्थ्यमा गएर त्यहाँ चाहिँ हाम्रो स्वास्थ्य शाखामा लिनु होला। त्यो एक्सरे मेसिन किन्ने पैसा चाहिँ हामीले यो एक्सरे मेसिन हामीसँग अहिलेसम्म नगरपालिकामा एक्सरे मेसिन छैन, हस्पिटल छैन। हामीलाई कम्तीमा पनि तपाईँहरूले दिने भए यो अब सेनिटाइजर र यो 20-50 हजारको मास्क दिनु पर्दैन, हामीलाई चाहिँ एक्सरे मेसिन किनिदिनुहोस् बरु, त्यो एनालाइजर मेसिनहरू किनिदिनुहोस्, यस्ता चिजहरू दिनुहोस् हामीसँग भनेर हामीले प्रस्ताव गऱ्यौँ। त्यसपछि उहाँहरूले केही बजेट दिनुभयो, तर उहाँहरूको पैसाले मात्रै सबै चाहिँ पुगेन, तर आधाभन्दा बढी पैसा उहाँहरूले दिनुभयो, आधा केही पैसा थपेर हामीले टेन्डर गरेर ई बिडिङबाट त्यो एक्सरे मेसिन किनेको। र हामीले त्यो भन्दैछु म, तपाईँ सुन्दै जानुहोस्, त्यो किन रोकियो भन्ने कुराको अहिले जल्दो बल्दो कुराहरू म तपाईँलाई बताउँछु।
अनि किन रोकियो त त्यो मिसिन?
अब एक्सरे मेसिन तपाईँलाई थाहा, मैले अहिले पनि भने धुनिवेशी नगरपालिकामा एउटा एम्बुलेन्स, एउटा ल्याब, एउटा एक्सरे पनि, एउटा हस्पिटल, एउटा डक्टर पनि नभएको नगरपालिका हो। अहिले हामीले डक्टरको व्यवस्थापन गरेका छौँ, 2 जना डक्टर रेगुलर हुनुहुन्छ, विशेषज्ञ डक्टर पनि हप्ता एक दिन आउनुहुन्छ, त्यो एउटा पाटो रहला। अब एक्सरे थिएन, हामीले यसरी किन्यौँ। अब यो अनुभव तपाईँलाई मैले अहिले भने सबै अनुभव त हामीलाई थिएन, त्यो त अब स्वास्थ्यमा हामीले एक्सरे मेसिन ल्यायौँ। हामीलाई के थियो भने स्वास्थ्य संस्थामा विद्युत लाइन छ, विद्युत लाइन भएको कारणले गर्दा अब यो एक्सरे मेसिन त्यहाँ लगेर एउटा कोठा हामीले व्यवस्थापन गरेपछि हुन्छ भनेर हामीले कोठा पनि थप्यौँ, सबै कुरा भयो। अब लास्टमा रह्यो थ्री फेज लाइन नभइकन त्यो चलेन, त्यो हामीलाई थाहा भएन, पहिला नथाहा पाएकै हो। हामीले त अब स्वास्थ्य संस्थामा लाइन छँदै थियो, चलिरहेको ठाउँमा यो चल्छ भनेर लिएर आयो। अब थ्री फेज लाइन चाहियो, थ्री फेज लाइन ल्याउनको लागि हामीलाई 1 वर्ष भयो। अब सबै कुरा प्रोसेस गर्दै, प्राधिकरणको प्रोसेस गर्दै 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 गएर यो स्वास्थ्य केन्द्रमा थ्री फेज लाइनको त्यो ट्रान्सफर्मर ल्याउनको लागि अहिलेका चाहिँ अध्यक्ष कुलमान घिसिङको तोक लाएर लिएर आएको पत्र तपाईँले हेर्न सक्नुहुन्छ। एक्सरे मेसिन ल्याएँ चलेन भनेर कुलमान कहाँसम्म पुगेर तोक लाएर लिएर आएको पत्र चाहियो भने तपाईँले हेर्न सक्नुहुन्छ। हामीले त्यो ल्याएपछि बल्ल प्राधिकरणले पोल गाड्यो र ट्रान्सफर्मर ल्याउनलाई फेरि अर्को 6 महिना लाग्यो। अनि आएर अहिले ट्रान्सफर्मर पनि जोडियो, पोल पनि भयो, सबै भयो, अब मात्र लाइन जोड्न बाँकी छ। हामीले त्यहीँ कर्मचारी नयाँ राखेका छैनौँ, त्यहीँ भवनको कोठा थपेका छौँ, त्यसलाई एउटा भेन्टिलेटर चाहिँ अझ खोल्न बाँकी छ होइन, त्यो राख्नलाई त्यो जोडेपछि एक्सरे चढाउन सक्ने बनाएका छौँ हामीले। यो कुनै कहीँबाट लिएर आएर बिना आयोजना बिना योजना लिएर आएर थुपुक्क किनेर कर्मचारी राखेको होइन, तपाईँहरूले यति बुझिदिनु पर्यो है।
ट्रान्समिटर आएको पनि समय लामो भइसक्यो, अब अझ किन चलेन भन्नु खोजेको?
त्यो भइसक्यो। अब प्राधिकरणले जोडिदिनु पर्ने कुराहरू अब उहाँहरूले जोडिदिन्छु भनिरहनु भएको छ, त्यो जोडेपछि लगभग छिट्टै यो चल्छ। अर्को कुरो खानेपानीको कुरा उठाउनु भएको छ, किरा परेको खानेपानी। अब किरै परेको खानेपानीको चाहिँ मैले पहिलोपल्ट सुन्दैछु। धुनिवेशी नगरपालिकामा एक घर एक धाराको कन्सेप्ट 2074 सालमा हामी निर्वाचित भइसकेपछि सुरुवात भएको हो। एक घर एक धाराको कन्सेप्ट थिएन। त्यो यो खानेपानी जुन अहिले टापु डाँडा अहिले उहाँले भन्नुभयो खानेपानी यही हाइवेको यही बजारको खानेपानीको कुरा गरेर जस्तो लाग्यो, यो चाहिँ सम्झौता भएको थियो हामी आउँदा। यो चाहिँ केन्द्रीय आयोजना हो। यो 30% उपभोक्ताले लगानी गर्ने र 70% केन्द्र सरकारको विभागले खानेपानी विभागले चाहिँ लगानी गर्ने गरी यो चाहिँ हामी आउनुभन्दा निर्वाचन अगाडि यो रेडी भएको थियो, सम्झौता हामी आएपछि भएको हो। त्यो पनि उपभोक्ता समिति छुट्टै छ र उसले यो चाहिँ ठुलो प्रोजेक्ट 13 करोडको प्रोजेक्ट हो, यो अनुसारले काम गरिरहेको छ र उहाँहरूले काम गर्नुभएको छ। उपभोक्ता समिति खानेपानीको कार्यालय भवनसहित पनि त्यही संस्थाले बनाएको छ र त्यो केन्द्रीय आयोजना हो। र यो समस्या अहिले किरा परेको कुरा आयो, म यसलाई के हो, म यसलाई चाहिँ मैले पनि बुझ्नु पर्यो, खानेपानीमा किरा परेको कुराहरू मैले सुनेको थिइनँ, अहिले सुने। अब यसलाई मैले के रहेछ मैले बुझ्ने कामहरू समितिलाई बोलाएर गर्नुपर्ने कुराहरूलाई हामीले सहजीकरण गरौँला। उपमेयर साहब यहीँ हुनुहुन्छ, हामी खानेपानी समितिका अध्यक्षज्यूहरूलाई खबर गरेर न्यायिक समितिमा उहाँले छलफल गर्नुहुन्छ। मैले उपमेयर साहब पनि यहीँ हुनुहुन्छ, तपाईँहरूको मिडिया मार्फतबाट पनि म भन्न चाहन्छु है खानेपानीको कुरा।
खानेपानीकै कुरा गरौँ। खानेपानीकोमा चाहिँ 1 करोड बजेटमा 1 करोड बजेट छुट्याएको कुरो आएको थियो।
अहिले अर्को कुरा म तपाईँलाई खानेपानीकै जोड्दैछु। हो, एकदम सत्य हो,
40 लाख रुपियाँ चाहिँ खातामा गएको छ भन्ने कुरो पनि सुनियो।
हो एकदम सत्य
अरू बाँकी पैसा चाहिँ कटौती भएको छ भन्ने कुरो छ।
हो, छ, एकदम सत्य हो। यो तपाईँले के बताउँ भने हामी आइसकेपछि चाहिँ खानेपानी हाम्रो प्रायोरिटी हो। अहिले 60% घरमा खानेपानी पुर्याएका छौँ हामीले, अझै 40% घरमा शुद्ध खानेपानी त अब सबै हामी भर्खर भर्खर ट्रिटमेन्टमा भर्खरै जाँदैछौँ। पहिलो नम्बरमा त हामी धारो पुर्याउने काममै लाग्यौँ, पानी नभएका ठाउँमा डिप बोरिङ सुरु गऱ्यौँ, पानी भएका ठाउँमा लिफ्टिङ सुरु गऱ्यौँ। तपाईँलाई थाहा छ गुर्दुममा अझै पानी पुगेको छैन, ट्याङ्की बनिसक्यो, बत्तीको काम अहिले तान्ने काम भएको छ, त्यो पनि कुलमान कहाँ गएर तोक लाएर लिएर आएर कुलमानजीले चाहिँ तोक लगाइदिनु भएको छ। यस्तो ठाउँमा खानेपानीको लागि छिटो प्रायोरिटी दिनुपर्छ भनेर 60 लाखको बजेटमा अहिले तारपोल तानिरहेको यहाँहरूलाई थाहा छ। अब मैले अस्ति 3 दिन अगाडि सम्पर्क गरेको थिएँ, अब मिटर राख्नको लागि कि त्यहाँका जनतालाई पठाइदिए हुन्छ भनेर प्राधिकरणले भनेको छ। हामी यो चाहिँ बत्ती नपुगेका गाउँमा खाने नपुगे खानेपानी चाहिँ 6 घन्टा 7 घन्टा बोक्ने कामलाई हाम्रो पहिलो प्रायोरिटी रह्यो। त्यो ठाउँमा हामीले काम गरिसक्न लाग्यौँ। जो अलिकति सहजता भएका ठाउँमा उपभोक्ता सक्रिय नभएका ठाउँहरू केही बाँकी छन्, तिनमा पनि हामी काम गरिरहेको छौँ।
अब भनेको अर्थ चाहिँ 1 करोड रुपियाँ चाहिँ 40 करोड दिएको छ, त्यही पैसा चाहिँ कटौती भयो।
तपाईँले अहिले 1 करोडको म बताउँछु, 1 करोड म बताउँदैछु, होइन त्यो पैसा कटौती भएन। तपाईँ 1 करोडको बारेमा तपाईँले थाहा पाउनु पऱ्यो के हो भनेर। पहिला तपाईँहरूले यो 1 करोडको कुराहरू जुन बाहिर आइरहेछ नि, यो अलिकति यसलाई चाहिँ अपव्याख्या भएको छ। म तपाईँलाई क्लियर बताइन्छु।
त्यो भन्नुहोस् न, यो कुरा क्लियर गरिदिनुहोस् न।
हामी 74मा आइसकेपछि हाम्रो खानेपानी पहिलो प्रायोरिटी हो भनेर हाम्रो पहिलो निर्णयले हामीले घोषणा गऱ्यौँ। अब एक घर एक धाराको कन्सेप्टमा जानुपर्छ भनेर घोषणा गऱ्यौँ र हामी अहिले त्यो कन्सेप्टमा गएर हामीले सुरुवात गऱ्यौँ। त्यो बेलामा चाहिँ यो चाहिँ सम्झौता केन्द्र सरकारको चाहिँ 30% उपभोक्ताले लगानी गर्नुपर्ने थियो। धुनिवेशी नगरपालिका हामीले चाहिँ के गर्यौँ भने खानेपानी जस्तो कुरोमा उपभोक्तालाई 10% गर्ने भनेर हाम्रो नीति कार्यक्रममा लिएर आएर हामीले पास गऱ्यौँ सभाले। अब उहाँहरूको त सम्झौता त केन्द्रसँग हुने, केन्द्रले त 30%लाई घटाएको छैन। नभएपछि एउटै नगरपालिकाको उपभोक्तालाई कसैलाई 30 कसैलाई 10 धेरै ग्याप भयो भन्ने हिसाबले कुरो आयो। उपभोक्ताबाट त्यो कुरो आएपछि हामीले के गर्यौँ भने त्यसो भए यो 10 करोडको प्रोजेक्ट हो होइन, 3 करोड उपभोक्ताले उठाउनु पर्ने, 13 करोड हुन्छ। त्यो 3 करोड मध्ये अब यो उताबाट सम्झौता भइसकेका कुरालाई हामीले सबै त गर्न सक्दैनौँ। अब 10% चाहिँ नगरपालिकाले बियर गरिदिने भनेर 1 करोड दिने निर्णय गरे हामीले। त्यो भएपछि के हुने भयो, 30% उठाउने उपभोक्ताबाट अब उपभोक्ता समितिले 20% उठाउने भयो, 30लाई 20मा झारिदिएको। अब 10लाई 10ैमा चाहिँ ल्याउनलाई हामीसँग पनि त्यो बजेटका अन्त खाँदै नखाएका सम्झौता नभएका पनि समस्या थियो एउटा। अर्को हाइवे एरियामा सुरुवात भइसकेको खानेपानी भएको हुनाले हामीले त्यो 1 करोड दिने निर्णय गरे। यो यहाँले थाहा पाइदिनु पर्ने कुरो। त्यो 1 करोड मध्ये हामीले पहिलो के भन्यौँ भने उपभोक्ताको धारा जोड्ने जसले चाहिँ दर्ता हुन्छ नि, यहाँ चाहिँ 1000 घरधुरीले खाने खान्छन् भन्ने एजम्सन भयो सम्झौता गर्दा। तर घरधुरी त त्यो बेला हामीले 1 करोड छुट्याउने बेलासम्ममा 300 घरधुरी पनि दर्ता भएको थिएनन्, अरू आएकै थिएनन्, मानिरहेकै थिएनन्, चाहेकै थिएनन्। नभएपछि हामीले 1 करोड दिने भन्यौँ, 1 करोड त अब 300 घरधुरीले हामीले 10% दिने भनेपछि त जति घरधुरी दर्ता हुन्छन् त्यतिलाई दिने कुरा हो नि त भनेर
भनेपछि अहिले 836 घर भयो त, त्यो 1000 कट्नु पर्यो।
कट्न परेन। तपाईँलाई म बताउँछु नि, पहिला प्रक्रिया छ नि त त्यसको, कट्न पर्यो भनेर त समय हुन्छ नि। हामीले कोही 4 वर्ष 3 वर्ष अगाडि घोषणा गरे, तपाईँलाई थाहा छ, चौथो बजेट ल्याइसक्यौँ त्यसपछि हामीले होइन, त्यो बेलामा दिने 1 करोड निर्णय गरे हो नि। हामीले 2 वर्षसम्म निरन्तरता दियौँ, 2 वर्षसम्म पैसा लिन नआएपछि अब त्यो पैसा कति दिन राख्छ नगरपालिकाले? नगरपालिका त अहिले भन्नुभयो नि अन्त नि काम छ नि, फ्रिज गरेर राख्ने कुरा भएन। अनि उहाँहरूलाई हामीले के भन्यौँ, 400 घरधुरी चाहिँ हामीसँग छ भनेपछि उहाँहरूले निवेदन दिनुभयो, 40 लाख रुपियाँ हामीले पठाइदियौँ पैसा उहाँहरूको खातामा। अब त्यो 40 लाखको फरफार गरेर हामी यति घरधुरी भयो भनेर उपभोक्ता समिति पैसा लिन आउनु पऱ्यो नि। अहिले त्यो उपभोक्ता समितिलाई दिएको पैसा बेरोजूको लिस्टमा तपाईँले यो के केले बढ्छ भन्नुहुन्छ नि, यस्तै पैसा बढायो। यो 40 लाख रुपियाँ पनि उहाँहरूले फरफार गर्नु भएको छैन। यो उपभोक्ता समितिलाई चाहिँ यति पर्सेन्ट घट्यो, हामीले यिनीहरू 20% लिने कुराहरू यो भयो भनेर उहाँहरूले आउनु भएको छैन, बुझ्नुभयो नि। त्यस कारणले गर्दा अब उहाँहरूले त्यो 40 लाखको फरफार गरेपछि बल्ल अरू पैसाको लागि त हामीले नीति कार्यक्रममा हाल्नुपर्छ। अब पैसा त एक फेर छुट्या पैसा काम भएन यो वर्ष भने अर्को वर्ष नि त्यो रहिरहने होइन नि त। यो वर्ष काम गर्नुभयो गर्नु भएन, तपाईँले म्याद थप माग्नुभयो, हामी यो कारणले भन्नुभयो, निरन्तर थपिने भयो। त्यो नमागेपछि थपिँदैन म्याद, बुझ्नुभयो नि। 2 वर्षसम्म चाहिँ हामीले त्यो 60 लाख रिजर्भ राख्यौँ, 40 लाख लगाएको छ फरफार हुन्छ भनेर। तेस्रो वर्षबाट अब हामीले त्यो पैसा कटौती भयो। अब भोलि उपभोक्ताबाट यो किसिमले आयो भने त फेरि नीति कार्यक्रम बजेट ल्याउने बेलामा हामीले बिचमा हाल्न सक्दैनौँ। नीति कार्यक्रममा जेन्युन कुराहरू आयो भने हामी त्यसलाई एडजस्ट गर्न नि सक्छौँ।
यो 40 लाखको विषय चाहिँ यो हामीले 1 करोड पैसा दिएको काटेको लिएको होइन। अब त्यस कारणले यो पानीको विषयमा मैले तपाईँलाई यो बताउँछु।
अब जस्तो अब अर्को क्वेसन, अर्को उहाँकै कुरोमा चाहिँ क्लियर भन्नुभयो तपाईँले, ठिक छ ल। अर्को कुरा आएको थियो, जस्तो यो भ्रमणले यहाँ चाहिँ यस्तो व्यथिति छ, यस्तो चाहिँ समस्या छ, यो समस्या भएको ठाउँमा यो बजेट खर्च गर्न सकिन्थ्यो नि, यो भ्रमण नै यतिखेर उपयुक्त हो त भन्ने कुरा।
होइन के होला व्यथिति चाहिँ के हो, मैले अब तपाईँहरूलाई बताउँदा व्यथिति चाहिँ के हो क्या, व्यथिति छ होइन, गरिबी छ, समस्या छ, हस्पिटल छैन अहिलेसम्म होइन, यो हामी जानेका छौँ, तपाईँ हामी सबैलाई थाहा छ। हस्पिटलको सुरुवात भयो, 38 कोठाको भवन बनाउन हामी आएपछि सुरुवात भयो, अब असारसम्म दिन्छु भनेको छ ठेकदारले, अब 3 महिना दिएन 6 महिना भने अब हामीले के गर्न सक्छौँ हो? अब त्यो चाहिँ एउटा पाटो रहला। हामी त हस्पिटलको पनि तयारीमा छौँ। एक्सरेको विषयमा तपाईँलाई बताएँ, ल्याब थिएन एउटा पनि, आज 3टा ल्याब छन्, एम्बुलेन्स एउटा पनि थिएन, एम्बुलेन्स छन्। हामीले माघसम्म फ्री सेवा दिएका थियौँ। त्यो फ्री सेवा दिँदा चाहिँ केही मान्छेहरूले अलिअलि दुरुपयोग गरे कि 150 100 रुपियाँ तिर्दा हुने गाडीलाई चाहिँ टाउको दुख्यो पेट दुख्यो भनेर मिसयुज गरे कि भनेर अब 1000 लगाइदिएपछि त 100 तिर्नेले 900 बढी त नतिर्ला भनेर फागुनबाट हामीले 1000 दिने निर्णय गरेका छौँ। हामी त समस्या के आउँछ त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर लागिरहेछौँ। पानीमा मैले भने आज 7 घन्टा 8 घन्टा पानी बोकेर खाने जीवनपुरमा हेर्नुहोस्, आज त गुर्दुमको मैले अहिले बताएँ, त्यस्ता गाउँहरूलाई हामी टार्गेट गरेर त काम गरिरहेछौँ नि त। अब खानेपानीमा हामीले त्यही किसिमले अहिले अमिरजीले भन्नुभयो, हामी त्यही चाबगाई थोकमा पनि गएर एक फेरको पैसा फ्रिज भएपछि नि होइन गर्नुहोस् भनेर म आफै उभिएर गर्न लागेँ। गत वर्ष ट्याङ्कीहरू बनाउनु भयो, अहिले पाइप भाँचियो, हाम्रो पाइप चाहिँ बिग्रिएको छ भन्नुभएको छ, मैले आउनुहोस् पाइपको लागि। खानेपानी पहिलो प्रायोरिटी हो, पहिल्यै रोकिँदैन। कुनै खानेपानीका उपभोक्ता यहाँ आउँदा खानेपानीले पैसा छैन भनेको छ भने मलाई त्यो भनिदिनुहोस्। हामीले प्रायोरिटीमा 1 नम्बरको प्रायोरिटी सडक सबै हामीले अहिले भनेर गर्न सक्दैनौँ, किनभने सडकलाई धेरै खर्चिलो चिज हो, खानेपानी त भरे नभई नहुने चिज हो नि त। यसलाई खानेपानी खुवाउने कुरोमा हाम्रो प्रायोरिटी छ। तपाईँहरूलाई त्यस्तो पाइप भाँचियो छुट्यो भन्यो भने आउनुहोस्। दुम्से केले चाहिँ पाइप काट्यो जम्मै कालो पाइप भनेर हामी जीआई पाइप हामीले काफल चौरको माथि लिएर खानेपानीलाई हामीले ल जीआई पाइप त्यहाँ चाहिँ सबै त्यो जनावरले काटिदियो कालो पाइपहरू भनेर भन्नुभयो, तुरुन्तै पठाएका छौँ होइन। सडक खन्दा भाँचियो भनेका छौँ, भोलिपल्टै पठाएका छौँ। अहिले पनि तपाईँहरूको मिडिया मार्फतबाट म भन्न चाहन्छु, खानेपानी नभएका ठाउँमा कहाँ कहाँ हुन् ल्याउनुहोस् प्रस्ताव, अझै छुटेका छन्, हाम्रा नजर सबै ठाउँ पुग्याइरहन्छन् भने असार हामी बजेट ल्याउँदैछौँ, हामी त्यो खानेपानीलाई पैसा हाल्छौँ। यदि अहिले तपाईँले भइरहेको खानेपानी अलपत्र पर्यो, अप्ठ्यारो पर्यो, पाइपका अलिकति पाइपले 2-4 लाखका कारणले भयो भने त्यो रोकिँदैन। यो तपाईँहरूलाई म यो मिडिया मार्फतै अनुरोध गर्न चाहन्छु।
म फेरि विषयवस्तुमा केन्द्रित हुन चाहन्छु। विशेष त जम्बो भ्रमण टोलीकै विषयमा हामी केन्द्रित रहेका छौँ। जुन यो केन्द्रित रहँदाखेरि एकजना दाइले भन्नुभयो भ्रमण रुट त होला भन्नुभएको छ, रुट हामीले तयार पारेको छौँ, कति खर्च हुन्छ भने बजेट पनि छुट्याएका छौँ होइन। त्यो विषयमा त्योभन्दा बढी खर्च चाहिँ
होइन, त्यो हाम्रो सीमा, त्यो जुन सीमा छ त्योभन्दा बढी त जानै पाइएन, त्योभन्दा त्यति सिद्ध्याउनु पर्छ भन्ने खर्च होइन, यो त्यति सिद्ध्याउनु पर्छ भन्ने छैन, त्यतिमा चाहिँ त्योभन्दा सीमा त नाङ्नै पाइएन, बुझ्नुभयो नि। त्यहाँ तोकिएको भन्दा माथि त जानै पाइएन, तर त्यो त्यति तोकेको छ त्यो सिद्ध्याउनु पर्छ भन्ने अर्थ होइन। अब यसमा के छ भन्ने कुराहरू मैले तपाईँलाई एउटा उदाहरण दिएँ, सिमरा को नगरपालिका लगायतका कुराहरू मैले एउटा त्यहाँ कुरा भएको छ। अब अरू चाहिँ हाम्रो 3 जना वडा अध्यक्ष कार्यपालिकामा हाम्रो छलफल भयो, उपमेयर साहब, मेयर, त्यहाँ वडा अध्यक्षहरू, कार्यपालिका सदस्य बसेर एक फेर भ्रमण गर्ने र हामी सिक्छौँ, नयाँ जनप्रतिनिधिहरू आछौँ, कर्मचारी अहिले नयाँ आछ, प्रदेशले पठाएको छ, हिजो कर्मचारी थिएनन्, हिजो त्यो 2 जना 3 जना कर्मचारीबाट काम भएको थियो भने आज यत्र कर्मचारी छन्, केही सिक्छौँ भन्ने कुराहरू उहाँले प्रस्ताव ल्याउनु भयो। हामीले के भन्यौँ भने केही कर्मचारीहरू गएर सिक्नुहुन्छ भने अन्तरपालिका 3 दिनको कार्यक्रम बनाउनुहोस्, एक फेर सिकेर आउनुहोस्, त्यसको अनुभवको आधारमा बाँकी छुटेकालाई पठाउनु पर्ने भयो, त्यसको फिडब्याक राम्रो आयो फेरि जानु होला, होइन भने यसलाई इन्डिङ गर्नुपर्छ भन्ने खालको कुरा भएपछि 3 जना वडा अध्यक्षहरूले त्यसलाई समायोजन गर्ने, कुन पालिकामा जाने, के हेर्ने भन्ने उहाँहरूले बनाएर जाने भनेर हामीले जिम्मा दियौँ र हामी जाने त्यसमा भएनौँ, हामी नजाने भनिसकेपछि हामीले अब त्यो देखेका छौँ, अलिअलि बुझेका छौँ। हामी अरू कार्यक्रममा अहिले त यो नगरपालिकाले पठाएर नै यत्रो कुराहरू आयो, हामीलाई त कहिले प्रदेशले बोलाउँछ, कहिले सङ्घले बोलाउँछ, हामी त अलिअलि देखेका छौँ नि त अरू पालिकाहरूमा पनि कार्यक्रम, अनि अरू पालिकाहरूलाई हामी त्यो फोरममा पनि के छ तपाईँको सोध्न सक्छौँ।
होइन। कुरो यस्तो मेयर साहब, कुरो चाहिँ के हो भने जस्तो 90 जना 96 जना कुरो आएछ, जस्तो 96 जना मान्छे जो चाहिँ जाँदाखेरि सेवाग्राहीहरू मर्कामा परिरहेको अवस्था अवगत मैले गराइसकेको छु हजुरलाई होइन।
त्यो भए हुनाले तपाईँलाई बजेटको कुरो त्यस्तो
होइन है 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 अब यो
सेवाग्राहीलाई अब कहाँनिर मर्का पर्यो यो कुरो चाहिँ मलाई पनि थाहा दिनु न, किनभने ओडामा कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ, कर्मचारी सबै जानु वडाको जानु भएको छैन होइन। अनि हाम्रो यहाँ नगरपालिकामा हामी प्रमुख, उपप्रमुख, प्रशासनिक लेखा अधिकृत, प्रशासनिक अधिकृत लगायत हामी जिम्मेवार सबै यहीँ छौँ। अब काम चाहिँ कहाँ अप्ठ्यारो पऱ्यो त्यो कुरो हामीलाई जानकारी, हामी त्यसलाई
मलाई
म तपाईँ
सहजीकरण गर्छौँ, हामी यो गर्छौँ।
अलिक फेरि अलिक सेकेन्ड है, म मेयर साहबलाई के क्वेसन गर्न चाहन्छु भने यो भ्रमण वडाबाट पठाउनु भएको कि नगरबाट पठाउनु भएको?
यो कार्यपालिका नगरपालिकाको भ्रमण हो, वडा सबै वडाको प्रतिनिधि उनीहरू।
अनि वडा अध्यक्षले सेड्युलमा जाने कि नगरले सेड्युलमा पठाउने?
होइन, त्यो तपाईँले बुझ्नु पर्यो के भने नि, तपाईँहरूले पनि के बुझ्नु, तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हो, तपाईँले के बुझिदिनु पर्यो भने नगरपालिका वडा अध्यक्ष भनेको नगरपालिका हो, कार्यपालिका भनेको त्यो वडा अध्यक्ष र कार्यपालिका सदस्य हुन्छ, यो बुझिदिनु पर्यो।
यो मैले हजुर होइन, मैले बुझेँ, मैले हजुरको के अर्थमा मात्रै कुराहरू खोजेको भने तपाईँले यो भ्रमण चाहिँ सिप सिक्नको लागि भनेर भन्नुभयो। मैले भनेको सिप सिक्न, ल सिप सिक्न जानु भनेर त्यसै पठाउनु भएको त पक्कै पनि होइन होला, नगरले खर्च हाल्न पठाउनु भएको।
सिकाइ आधार पर्दा
कमसेकम तपाईँले सिप सिक्न कहाँ कहाँ गयो त, कहाँ कहाँ जाने भनेर तपाईँले निर्देशन दियो होला, एउटा सेड्युल बनाउनु भयो होला होइन, त्यो पालिकाहरूलाई मेल गर्नुभयो होला, हाम्रो टिम आउँदैछ त्यहाँ यो सिप सिकाइदिनु भयो तपाईँले मेल गर्नुभयो होला।
स्थानीय हामीले भनेको नेपालका पालिकाहरूमा, नेपालभित्रका होइन, तपाईँहरूले यति सिधा भनिदिँदा हुन्छ। तपाईँहरूले यो अब सबै कुरामा सुन्नु न, तपाईँहरूले होइन होइन
अब अहिले हुन त वडा अध्यक्षको जिम्मामा जानुभयो भन्ने कुरो चाहिँ म चाहिँ मान्दिनँ, म चाहिँ पत्याउँदिनँ। यो नगरले पठाए, वडा अध्यक्ष लग्यो भयो हो, वडा अध्यक्षको जिम्मामा गयो
होइन तपाईँ पत्याउनुहुन्न यो बुझियो, किनभने पत्याउनुहुन्न भन्ने कुराहरू बुझियो, तर सबै कुरा बायस भएर हुँदैन। तपाईँहरूले के बुझिदिनु पऱ्यो भने वडा अध्यक्ष भने के हो, यो नगरपालिकाको सुन्नुहोस्, यो नगरपालिकाको नक्सा कोर्ने मान्छे वडा अध्यक्ष हो क्या।
होइन। म तपाईँहरू खानपानीको धेरै कुरो उठाउनु भयो, खानपानीको धेरै कुरो उठाउनु भयो। धुनिबेसीसम्म यो तपाईँको कार्यकालमा हो, यो अघिल्लो वर्ष लगभग 85 लाख रुपियाँ खर्च भएको छ। अहिले त्यहाँ खानेपानी छैन, अहिले गाडा पाए पनि उगाएर लगिसक्यो होला, बत्ती सबै काटिसकेको छ। तपाईँहरूलाई जनताले भोट हाल्न पठाएको काम गराइ भएर तपाईँहरू mistake fault is fault, should take action. तर तपाईँले एक्सन लिनुहुन्न, तपाईँहरू डराउनुहुन्छ किन? 85 लाख रुपियाँ खेर गएको होइन धुनिबेसीसम्म।
होइन होइन, यही डराएको कुरोमा, डराएको कारणदेखि तपाईँहरूले पनि पोजिटिभली हेरिदिनु पऱ्यो, अनि पनि आँट हुन्छ नि।
तपाईँहरू एक्सन लिन चाहनुहुन्न, तपाईँहरू डराउनुहुन्छ, बोल्नै हुन्न, तपाईँहरू मौन बस्नुहुन्छ किन?
होइन, किन मौन बस्छु भने त्यो काम तपाईँहरू त्यहाँको उपभोक्ता हो कि होइन? तपाईँ हो कि होइन उपभोक्ता?
यही कुराको लागि जनता आएर उफ्रिनु पर्ने वातावरण नहोस् भन्ने सोच हो हाम्रो।
सुन्नु होइन, तपाईँ त्यहाँको उपभोक्ता, तपाईँहरू त्यहाँ काम गर्ने, त्यहाँको उपभोक्ता तपाईँ, त्यहाँको नेतृत्व तपाईँहरू लिने, अनि तपाईँहरूले चाहिँ यो कुराहरू सबै बायस भएर बोल्न मिल्छ? तपाईँहरूको चाहिँ जिम्मेवारी हुन्छ कि हुँदैन उपभोक्ताको?
हामी त्यही त दाइ, हाम्रो जिम्मेवारी हुन्छ।
मैले किन बोल्दिनँ भन्नुभयो नि, सुन्नु न, तपाईँले मैले बोलेन भन्नुभयो नि, मैले बोल्नलाई त तपाईँहरू बायस भइदिनु भएन। तपाईँहरूले राम्रा कामको पनि प्रचार गर्नुहोस्, नराम्रो कामको खबरदारी गर्नुहोस्, हामी तयारी छौँ, हो हामी तयारी छौँ।
मैले नराम्रो काम त नराम्रो हो, यो गलत भयो भनेर तपाईँले त्यसलाई कारवाही गर्न सक्नु पर्यो। यो किन यो भनेर जनता अगाडि प्रश्न पार्नु पर्यो, पारदर्शी हुनु पर्यो नि भाइ। अनि 85 लाख रुपियाँ खर्च भएर अहिले विद्युत काट्ने अवस्था छ, त्यहाँ गाडा पाइप छैन, एउटा घरमा धारा छैन, त्यो 85 लाख रुपियाँ खर्च भएको त हो नि।
होइन त्यो हो, तपाईँ सुन्नु न, हो तपाईँ अब तपाईँ त्यही वडाको उपभोक्ता, तपाईँले पनि बुझ्नु पऱ्यो कि भने यहाँको खानेखोलाको उपभोक्ताले 30,000 30% हाल्छ, तपाईँले कति पर्सेन्ट हाल्नुभयो? तपाईँहरूसँग पनि प्रश्न छ नि। त्यस कारणले हजुरले के बुझिदिनु पऱ्यो भने हामी सबै कुरा नेगेटिभ होला, मेरो म 100% पूर्ण हो र होइन, म पूर्ण होइन, किनभने मैले पनि सिक्दैछु, म पनि नगरपालिकाको प्रमुखको हिसाबले यहाँहरूले अनुमोदित गरिदिनु भयो आएको छु र मेरो 19 जनाको टिम, त्यसपछि अरू वडा सदस्यहरू 50 जनाको टिम छ, अनि कर्मचारीहरूलाई पनि कानुनी कुराहरू छन्, त्यसमा जोडिन्छ, व्यवहारिकता मात्रै हुँदैन, अनि कानुनी कुराहरू सबै जोडेर जाने उपभोक्ता साथीहरू तपाईँहरूको पनि सक्रियता र हाम्रो पनि सहयोग, हामीलाई पनि तपाईँहरूको सहयोग र हाम्रो सक्रियता दुइटै जोडिनुपर्छ। तपाईँहरूले पनि सहयोग गर्नुभयो, स्थानीय रूपमा उपभोक्ताहरूले राम्रो गर्नुभयो, हामीले पनि आँट आउँछ, अहिले तपाईँले भने एक्सनमा जाने सबै कुरा हुन्छ। अब तपाईँहरूको पनि नेगेटिभ मात्रै हेरिदिनु भयो, असहयोग जस्तो भयो हामीलाई फिल भयो भने हाम्रो पनि आँट आउँदैन नि त। हामी चाहिँ कहाँका मान्छे हौँ र? हामी पनि तपाईँहरूकै दाजुभाइ होइनौँ र? हामी पनि यहीँका होइनौँ र? आज म छु यो ठाउँमा त भोलि अर्को पनि त आउन सक्छ नि, भोलि त्यो ठाउँमा तपाईँ पनि पुग्न सक्नुहुन्छ। यो त म बाहिर भए पनि नगरपालिकाको हितमा काम गर्नु पऱ्यो, तपाईँ बाहिर भए पनि गर्नु पऱ्यो। बाहिर हुँदा एउटा कुरो, भित्र हुँदा अर्को कुरो गरिदिनु भएन। तपाईँ हामी मिलेर जाउँ, कहीँ त्रुटि छन्, कहीँ कमजोरी छ भने त्यसमा सच्याएर जाने कुराहरू तपाईँ हामी गरौँ। ल यो कुरो कमी भयो, यो कुरालाई चाहिँ मिलाएर जाउँ भन्नुभयो। जस्तो अहिले उहाँले उठाउनु भएको छ धुलो नौबिसेको पुलमा छेकबार भएन होइन, यो अब राष्ट्रिय राजमार्ग बन्दैछ। तपाईँ सुरुङकै विषयमा हेर्नुहोस्, त्यत्रो पहिरो 3 वर्ष भयो पहिरो, हामी आवाज उठाएको छौँ, लेखेर दिएका छौँ, निर्णय गरेर कार्यान्वयन हुँदैन। फोहोर मैलाको विषय हेर्नुहोस्, हामी लेखेर दिएका छौँ, कार्यान्वयन भइरहेको छैन। अब हामीले सबै गर्न सक्ने कि नसक्ने त्यो कुरा त तपाईँहरूले पनि बुझिदिनु पऱ्यो नि त। यहाँका स्थानीय दाजुभाइहरूले तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो, हामीले गर्न छुटाएका कामहरू देखाइदिनु भयो, ल गरौँ भन्दा हामीले गरेनौँ भने त्यो दिन तपाईँहरूले डिफेन्स गर्नुहोस्। हामी त यहाँका दाजुभाइहरूले यो गरौँ भन्दाखेरि हामी ओके ल जाउँ गरौँ भन्ने मान्छे हौँ होइन।
यही कुरोमा मैले मेयर साहबको कुरोलाई मैले कन्टिन्यू गर्न चाहेँ। जस्तै हजुरले भन्नुभयो तपाईँहरूको पनि सहभागिता हुनु पर्यो, हामी किन गर्दैनौँ, हामी गर्नको लागि बस्यो भन्ने कुरो गरिरहँदा दातारामहरूले दिएको हामीलाई चाहिँ एम्बुलेन्सहरू पनि हामीले यत्तिकै राखिरहेको छौँ, ताकि त्यो एम्बुलेन्समा हाम्रो काहीँ केही नै छैन, हामीले किन हो त होइन नि।
हो,
भनेपछि फ्युल हालेर एउटा ड्राइभर राखेर चलाउने कुरोमा नगरपालिकाले किन सक्दैन? यो कुनै संस्थालाई दियो भने आजको 6 घन्टा पछिबाट चल्नेछ। यो प्रतिबद्धता मैले नि गर्न चाहेँ होइन। क्लब हामीसँग लायन्स लियोदेखि लिएर विभिन्न क्लबहरू छन् भने यहीँ डल भएर बसिरहेको छ एम्बुलेन्स, एउटा उता झारुम दिएर बसिरहेको छ युनाइटेड सिमेन्टले दिएको। अब यो चिज त हामीले गर्न सकेका छैनौँ, दातारामहरूले दिएको चिज, दान दिएको चिजलाई त हामीले गर्न सकिरहेको छैनौँ भने खोइ त चलिरहेको छ त मेयर साहब।
किन सकेका छैनौँ, किन गरेका छैनौँ? तपाईँलाई मैले भने नि किन सकेन त? तपाईँले आज 3टा एम्बुलेन्स 4टा एम्बुलेन्स हामीसँग चालु छ, एउटा एम्बुलेन्सको ड्राइभर छैन। त्यो एम्बुलेन्स चाहिँ हिजो समितिलाई दियो एउटा संस्थाले, त्यो समितिलाई दिएको अब नगरपालिकामा हस्तान्तरण भएको छ। हामी त्यसलाई अब दमकल एम्बुलेन्स, हामी एउटा दमकल एउटा एम्बुलेन्स हामी सँगै राखेर चलाउने, हामी एउटा सबवान चलाउने भनेर हामी लागिरहेछौँ। तपाईँले जुन दातारामले दिएको चलेन भन्नुभएको छ नि, यहाँ एउटा एम्बुलेन्स नयाँ देख्नु भएको छ तपाईँले होइन, तपाईँले जापानले जसले हामीलाई आधा पैसा सहयोग गर्यो उसलाई पनि कम्प्लेन गर्नुभएको छ। यही तपाईँहरूको यस्तो नेगेटिभ मात्रै नहेरिदिनुहोस्, किनभने म तपाईँलाई बताउँ, यो एम्बुलेन्स हाम्रो अब असारबाट हामीले अहिले पत्राचार गरेको तपाईँले तल गएर हेर्नु होला, हामी केन्द्र सरकार छ न्यूनतम 15 बेड नत्र 25 बेडको हस्पिटल चलाउनु पऱ्यो भनेर लागिरहेछौँ। अहिले हामीले भवन तयार भएर दिने बित्तिकै हामीले पत्राचार गरिसक्यौँ। अब यो एम्बुलेन्सलाई चाहिँ अहिले इमर्जेन्सी चलाइरहेछौँ हामीले। यस तिनवटा एम्बुलेन्स तिनवटा साबिक पालिका, हिजो जीवनपुर स्वास्थ्य हामी कहाँ तिनवटा स्वास्थ्य केन्द्रहरू जहाँ ल्याब सहितको र त्यहाँ बर्थिङ सेन्टर सहितको छ, इमर्जेन्सी पर्दा बिरामी जचाउन आउने। अरू साना आधारभूत स्वास्थ्य केन्द्रहरू छन् जहाँ चाहिँ ती सबै सेवा छैनन्। अरू त्यो हाम्रो ती साना सेवामा भएका कुराहरू हाम्रा तिनवटा स्वास्थ्य केन्द्रमा आउँछन्। ती तिनवटा स्वास्थ्य केन्द्रमा हाम्रा तिनवटा एम्बुलेन्स स्ट्यान्ड बाई छन्। अनि अब यो एम्बुलेन्सलाई चाहिँ हामी हस्पिटलमा इमर्जेन्सी परेका केसहरूलाई मात्रै बोक्ने गरी हामीले राखेका छौँ र नभ्याएको बेलामा अप्ठ्यारो पर्दा यसलाई प्रयोग गरेका छौँ। अब यो एम्बुलेन्स सबै एम्बुलेन्स एकैफेर लाइन लाएर राखिदिने भए त बेग्लै कुरा हो, होइन भने
कुनै दिन यस्तो पनि सुन्नमा आउला, यो राखिरहेको एम्बुलेन्समा खर्चै 5 लाख हुने भयो, धेरै राखिरहेर बनाउनु पर्ने भयो भनेर सुन्नमा आउला भन्ने कुरो मेसिनरी चिज नचलाइरहँदा त्यसमा पक्कै पनि समस्या आउला भन्ने आशय हाम्रो सर होइन।
त्यो सुन्नु भएको कुरा गर्नु न, तपाईँहरूले अन्दाजमा नै हिँडिरहनु भएको छ, तपाईँहरूले अन्दाजमा न हो ल।
यो चल्नु पर्थ्यो भन्ने कुरो हो।
तपाईँको आशय जिज्ञासामा म तपाईँलाई जिज्ञासा राखेमा धन्यवाद दिन चाहन्छु।
अब
इमर्जेन्सी पर्दा यो हाम्रो दाताले दिएको एम्बुलेन्स पनि चलिरहेछ, तर हामी साबिक पालिकामा 3टा एम्बुलेन्स फ्री सेवा दिइरहेछौँ त अब फेरि अर्को चाहिँ लाइन लाएर राख्ने होइन। यदि बिरामी बोक्न नपाउँदा यहाँ इमर्जेन्सी हस्पिटलमा आउँदा चाहिँ के त हाम्रो सबै चाहिँ कुदाइदिइरहने, टाउको दुख्या बिरामीलाई नै हस्पिटल काठमाडौँ लाने, अनि इमर्जेन्सी परेर यहाँ बर्थिङ सेन्टरमा छटपटाएको महिलाको लागि चाहिँ सुत्केरी आमाको लागि चाहिँ के त भन्ने भएपछि हामीले यो एउटा चाहिँ खाने खोलाको हस्पिटलमा राख्ने हो।
एम्बुलेन्समा बिरामी होइन, नगरकै कर्मचारी चढेर भोज खान गए भन्ने कुरोले सामाजिक सञ्जाल तात्या थियो। त्यो विषयमा
होइन, सामाजिक सञ्जाल त धेरै तात्ने
के हो
मेयर साहबलाई केही जानकारी थियो थिएन?
भइगयो यो होइन।
के त्यो साँचो हो?
खोइ मलाई थाहा भएन त्यो त, अब कसले लेख्यो कसले देख्यो त्यो कुराहरू होला आएको होला होइन। अब मैले त्यसलाई साँचो होइन। अब कर्मचारी एम्बुलेन्स आइरहेको हुन्छ, नगरपालिकाको कर्मचारी चढ्यो अथवा नगरपालिकाको गाडी गइरहेको हुन्छ, त्यहाँ चाहिँ कुनै भनौँ न उपभोक्ता अथवा यहाँको नागरिक चढ्यो। अब यो विषयलाई कति लिनुहुन्छ, त्यो यदि दुरुपयोग मान्छे पुर्याउने ल्याउने गरेको छ भने त्यो कुरो मलाई पनि बताइदिनुहोस्, त्यसलाई म करेक्सन गर्न म तयार छु होइन। अब बाटोमा आउँदा काठमाडौँ गएको छ एम्बुलेन्स, कर्मचारी आउँदै रहेछ, खाली एम्बुलेन्स छ, एउटा चढ्यालाई मैले इस्यु बनाउने कि नबनाउने हजुरले विचार गर्नु।
अब म यसलाई बिट मार्न गइरहेको छु मेयर साहब, जस्तो अब यसलाई म बिट मार्न गइरहेको छु। जस्तो अब यो भ्रमणकै केन्द्रित छौँ हामी, विशेष त अहिले यतिखेर धुनीबेसीमा तातिएको विषय भ्रमणको विषयलाई लिएको छ र यो भ्रमणमा जुन गएको जम्बो टोली आज फर्किन्छ र यो गएको जुन चाहिँ 3 दिनको टुरभन्दा बाँकी टुरको खर्च चाहिँ
उहाँहरूकै हुन्छ त्यो, उहाँहरू 3 दिनको
यो कसरी, यो जस्तो यहाँको बजेट चाहिँ कति हो ठ्याक्कै भनिदिनुहोस् न मलाई।
होइन, त्यो बजेट चाहिँ लेखासँग सोध्नु होला। अब यो मैले अब बजेट यति भनेर मैले भन्नुभन्दा पनि अब उता बुझ्नु होला तपाईँले। अब बजेट चाहिँ किनभने यो लेखा सही गर्ने काम, बजेट दिने काम चाहिँ उहाँहरूको हुन्छ।
हजुरलाई यो कतिवटा गाउँपालिकामा जाने भन्ने कुरो चाहिँ थियो कि थिएन होला?
अब हामीले 3 दिनको लागि स्थानीय नगर नेपालभित्रका 3 दिनको टुर गर्ने कुरोमा जनप्रतिनिधिहरूलाई बेलुका बस्ने गाडी भाडा, खाने बस्ने गाडी भाडा हामीले दिने भनेका छौँ, हामीले भनेको त्यो हो। अब त्यसमा त्यति मान्छेको 3 दिनको कति खर्च आउँछ नेपालमा बसेका। अब बाहिर जस्तो तपाईँले अघि भने जस्तै इन्डिया गए अथवा 5 दिन घुमे, अब 3 दिन भनेर हिँडे 7 दिन आएनन् कर्मचारी होइन, उदाहरणको लागि भने त्यो बाँकी खर्च हाम्रो नगरपालिकाले गर्दैन, यो गर्दैन।
होइन, भोलि त्यहाँ भएको अप्रिय घटनाको जिम्मेवारी को हुन्छ त्यो भयो भने चाहिँ?
ल जो गयो त्यही हुन्छ नि। अब जनप्रतिनिधि कर्मचारी जाने घुम्न अनि को हुन्छ जिम्मेवारी भनेपछि अब मेरो जिम्मेवारी कसले लिने, तपाईँको कसले लिने, त्यो जिम्मेवारी को हुन्छ भन्ने हुन्छ।
हुन्छ। अनि जस्तो तपाईँले 3 दिनको चाहिँ जुन यहाँ चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ भनौँ न यहाँको लागि चाहिँ 3 दिनको लागि पठाउनु भयो तपाईँले, तपाईँको कर्मचारी हो नि त होइन, मानिलिउँ न।
अपरि पठाएको होइन। तपाईँले के बुझ्नुहोस् भने तपाईँहरूले एउटा कुरो के बुझिदिनु पऱ्यो, पढिदिनु पऱ्यो भने स्थानीय सरकार सञ्चालन ऐनमा यो एउटा व्यक्तिले तोक लाएर घुम्न जाने, बजेट छुट्याउने हुँदैन, यति बुझिदिनु पऱ्यो।
हजुर, होइन ल मानिलिउँ ल, तोक लगाएर 3 दिन पठाउनु भयो नि त होइन।
यो चाहिँ त्यहाँ जो जानु भएको छ नि त्यहाँ जाने 10-11 जना चाहिँ यो निर्णय गर्ने मान्छे, 19 जनाको कार्यपालिका छ, आधा जति चाहिँ कार्यपालिकामा त्यो निर्णय गर्ने मान्छे जानुभएको छ।
होइन मेयर
यति दिन भनेको
अब त्यसको जिम्मा
साहब, मैले
त म त्यहाँ
कसले
एउटा कुरो तपाईँसँग
होला।
लिने हुन्छ?
यही कुरो जवाब खोजेँ कि मेयर साहब, जस्तो अब तोकिएको भन्दाखेरि चाहिँ त्यो खर्चै गर्नुपर्ने जस्तो भयो होइन?
3 दिनको कार्यक्रम भनेको त 7 दिन जाँदाखेरि असुविधा कतिको हुन्छ?
सुन्नु न, होइन, रातो किताबमा लेखिने बित्तिकै त्यो चाहियो भन्ने भयो, तर राष्ट्रिय बजेटको पैसा चाहिँ कटौती गर्न मिल्छ होइन, कटाउँछ सरकारले, भनेपछि भ्रमण खर्च कटाउनु मिल्दैन र?
छैन, खर्च गर्नुपर्ने मैले यति पैसा भनेर पर्दैन, चाहिँदैन। मिल्छ, घटाउन मिल्छ, त्यो त्यहाँ नलागेको पैसा घटाउन मिल्छ होइन, त्यहाँ जानै पर्छ भन्ने छैन, त्यो जानै हुन्न भन्ने पनि छैन।
हो यो कुरो चाहिँ अनि होइन, जानै पर्छ भन्ने त छैन नि।
तपाईँले के बुझ्नुहोस् भने तपाईँहरू जस्तो मिडियाले चाहिँ अब मैले अब उहाँलाई त धेरै भन्दिनँ किन उहाँ मिडियाकर्मी हो जस्तो मलाई लाग्दैन। यदि कहीँ भर्खर सुरु भयो भने मलाई बताउनु होला यो मिडिया भनेर। मैले अब तपाईँलाई त क्यामेरा लिएर धेरै कार्यक्रममा देखाएको छु, तपाईँ मिडियाकर्मी हो भन्ने मैले बुझ्छु होइन। तपाईँले चाहिँ के बुझिदिनु पऱ्यो भने यस्ता भ्रमण धुनिवेशी नगरपालिका पहिलो हो कि अरू पालिकाहरूले सिकाइ गर्दा रहेछन् भनेर पनि बुझिदिनु पऱ्यो। यहाँले विश्लेषण गरिदिनु पऱ्यो, धुनिवेशीले यस्ता भ्रमणमा कति खर्च गर्यो, अरू पालिकाले कसैले गर्दै गरेन होला, कसैले कति गर्यो होला, तर नगरपालिकाले यो नियमित खर्च होइन, तपाईँले यो बुझिदिनु पर्यो, यो विकास बजेट काटेर होइन, होइन
होइन, नगरपालिकाको नि स्तर होला नि, जस्तै तपाईँको मनाङको गाउँपालिकाले थाक्रे गाउँपालिकालाई भ्याउँछ र?
भ्याउँदैन।
होइन, सबैले मनाङले थाक्रेले गर्यो भने मनाङले नि गर्नुपर्छ भन्ने त छैन होला।
त्यसैले होइन, तपाईँले के बुझिदिनु पर्यो भने यो होइन। अब तपाईँहरूकै निचोड के त? अब म साथीहरूलाई, तपाईँहरू पनि एउटा मिडियाकर्मी, सबैतिर बुझ, हामीले भन्दा बढी बुझ्नु भएको छ, धेरै व्यक्तिसँग गर्नुभएको छ, यहाँ सरकारवाला राखेर चासो दिएर बाहिर आउनु भएको छ।
अब यो यस्तो जम्बो टोली
तपाईँहरूको भनाइ के त? अब नगरपालिकाका कर्मचारी जनप्रतिनिधिले यो कहीँ पनि नगरपालिकाभन्दा बाहिर घुम्न जान पाइएन, यो नगरपालिकाको तर्फबाट जान पाइएन भन्ने कुरा हो होइन भने हामीले वर्षै पछि यो चाहिँ लाखौँ खर्च गरेर हिँडेका छैनौँ, यो तपाईँहरूले बुझिदिनु पऱ्यो क्या। अब यो यहाँ चाहिँ अहिले यो पल्ट हामी पहिलोपल्टको निर्वाचित जनप्रतिनिधि हामी पुराना खासै गएकै छैनौँ होइन। एक फेर हामी म पनि पहिला एक फेर जाने भनेर गएकै हो, बुझ्नुभयो नि। अहिले हामी गएका छैनौँ। अहिले पुराना एक दुईजना परे भए थाहा छैन, नत्र नयाँ जनप्रतिनिधि कर्मचारीले एउटा पालिकाका कर्मचारीले अर्को पालिका कसरी चलाएर छ, के रहेछ, त्यहाँ भेटेर सरसल्लाह गर्नु कुरो चाहिँ त्यो नै अब ठुलो ऊ हो, अपराध हो भन्ने लाग्दैन मलाई।
त्यही कुरो त नि मेयर साहब,
तर त्यसलाई चाहिँ तपाईँले भन्नुभयो नि यो टोली के भन्ने कुरा पनि सबै शाखाको सबै वडाको अब यो प्रतिनिधित्व त गराउनु पऱ्यो।
हस्
9 वडा वडा छ, त्यहाँका जनप्रतिनिधि कर्मचारी पनि प्रतिनिधित्व भयो, हाम्रा विषयगत शाखा छन्, कृषि, पशु, महिला, बालबालिका सबै जम्मा गर्दा अनि जनप्रतिनिधि गर्दा मैले तपाईँहरूको चासोमा म धन्यवाद दिन चाहन्छु।
होइन, मैले बेला र परिस्थितिलाई मध्यनजर गरेर मात्र भन्न खोजेँ। बेला र परिस्थिति अवस्थालाई चाहिँ जस्तो मेयर साहब बेला र परिस्थिति हेरेर भने मैले तपाईँ योभन्दा अगाडि यो जुन कोभिडको अगाडि जानुभयो त्यो बेला र यो बेला अहिले धेरै फरक होला नि, छैन?
तपाईँलाई एकदम धन्यवाद। फरक छ, फरक छ, फरक छ,
तपाईँको यही बजेट यहीँ, तपाईँको यहीँकै बजेट कटौती भइरहेको छ सङ्घले काटिएको अवस्थामा त्यो सङ्घले काटेको बजेटको पैसा होइन, यो पैसाले चाहिँ विकास गर्न सकिन्थ्यो कि भन्ने भनाइ हो आम नागरिकको।
होइन त्यो छ। तपाईँहरूले यो चासो जुन राख्नुभयो नि यसलाई धन्यवाद। यो तपाईँको भनाइप्रति म सहमत छु। तपाईँहरूले के बुझिदिनु पर्यो भने यहाँ हामीले नगर 150-200 जना मान्छे जनप्रतिनिधि कर्मचारी भएको ठाउँमा वार्षिक रूपमा अब सधैँ होइन, कहिलेकाहीँ 1-2 वर्षमा 8-10 लाख रुपियाँ खर्च गरेर तालिम ट्रेनिङ लिएर हामी सबै ठाउँमा यहीँ बोलाएर पनि अरू विभिन्न विज्ञहरू लिएर आएर नि खर्च गर्छन्। हामीले कम्तीमा पनि त्यहाँ गएर हेर सिक भनेर पठायौँ।
होइन मेयर साहब, यस्तो छ, अब कुरा खोतल्दै जाँदा धेरै हुनसक्छ होइन।
यसलाई तपाईँले अहिले जुन तपाईँले लामो कुरा भन्दा पनि तपाईँले जुन तपाईँ होइन छैन
अब कुरा मैले तपाईँलाई स्ट्रङली भने कि के हो, जस्तो मैले खोजेको प्रश्न भने मैले विगतको कुरा पनि कोटाउनु पर्ने परिस्थिति नआओस् भन्न खोजेको हो।
तपाईँ ठिक छ होइन, तपाईँले दिएको सल्लाहमा हामी तपाईँहरूले यसलाई चासो जुन दिनु भएको छ हामी
जस्तो अहिले सुन्नुहोस् है, मैले तपाईँले त्यो पैसा चाहिँ बजेट चाहिँ होइन, अहिले राज्यले कटाएको बजेटको पैसा अहिले भ्रमण गर्ने उपयुक्त समय त होइन, त्यो समयको चाहिँ पैसाको चाहिँ अहिले यो चाहिँ कटौती गरेको ठाउँमा चाहिँ लगानी गर्न सकिन्थ्यो कि भन्ने मात्र आम नागरिकको भनाइ हो।
तपाईँहरूको भनाइमा सहमत छु र यसलाई हामीले लगानी गर्ने कुराहरू अहिले भइभरि आउने कुराहरू त्यो उतातिरबाट कटौती भएका कुराहरूलाई फुलफिल गर्दै हुन्थ्यो भन्ने तपाईँहरूको जुन चासो छ योसँग हामी सहमत छौँ। र अब यसलाई कसरी लाने के गर्ने उहाँहरू नै आउनु उहाँहरूसँग आउनुहुन्छ, अब त्यो विषयमा हामी पनि छलफल गर्छौँ होइन।
आगामी दिनमा यसलाई कलेक्सन हुन्छ तपाईँको?
र यसलाई चाहिँ अब कसरी मिनिमाइज गर्ने, सिकाइ त सिक्नु पर्ला, काम त गर्नु पर्ला होइन, खर्च गर्ने ठाउँ गर्नु।
उहाँहरूले सिकेर आएको चिज हामीले यहाँ देख्न पाउँछौँ होइन त मेयर साहब? प्रत्यक्ष रूपमा जे कुरो सिक्न जानुभएको छ त्यो कुरा आएर यहाँ देखाउनुहुन्छ, आम नागरिकले चाहिँ अनुभूति गर्ने गरी देख्न पाइन्छ।
तपाईँहरूले देख्नु भएको छ, होइन अनुभूति तपाईँहरूले गर्न चाहनुभयो भने अनुभूति अहिले हामीले पहिला सिकेका कुराहरू पनि भएको छन् र अहिले पनि हुन्छ। अब तपाईँहरूले सिक्नै चाहनु भएन, अनुभूति गर्न चाहनु भएन भने हुँदैन। तपाईँलाई उदाहरण म के दिउँ भने हामी पहिलो वर्ष गयौँ, हामीले सिकेर आयौँ। के सिकेर आयौँ भने एम्बुलेन्स नहुँदाखेरि गर्भवती आमाहरू चाहिँ छटपटाइरहेको बेलामा अनि पैसा खोज्न हिँड्दाखेरि चाहिँ आमाको मृत्यु भएका कुराहरू हामीले यस्तो भएर हामीले किन्यौँ भनेर कुनै पालिकाले भन्यो। हामीले आउने बित्तिकै निर्णय गरेर दुईवटा एम्बुलेन्स किन्यौँ र हामी फ्री सेवा दिने, किन भन्दा यस्ता मान्छेहरूले त पैसा खोज्न जाँदा त ज्यान जाँदो रहेछ भनेर सिक्यौँ नि त, हामीले गऱ्यौँ। तर तपाईँले त्यो अनुभूति त गर्नु भएन होइन।
सुन्निने कुरोमा कति ठाउँमा मेयर साहबले आफ्नै गाडी पनि सुत्केरी आमाको लागि चाहिँ पठाउनु भएको भन्ने खबर पनि सुन्ने गर्थ्यौँ, त्यसो पनि गर्न सकिन्थ्यो।
होइन त्यो होइन, कोभिडको बेला मैले आफैले ड्राइभिङ गरेँ नि हेर्नुभयो होला होइन,
एम्बुलेन्स किनिरहँदा राम्रो कुरा भए होइन मेयर साहब? मलाई लागिरहँदा चाहिँ हाम्रो 9वटा वडामा भएका वडा अध्यक्षज्यूहरू एउटा वडा अध्यक्षले अर्को वडा राम्रोसँग डुल्न पाइरहनु भएको छैन, डुलिरहनु भएको छैन होइन।
किन नपाउनु भएको होइन, किन नडुल्नु भएको?
जहाँसम्म मलाई लाग्छ भने त्यसरी होइन, त्यो रोकटोक त छैन, त्यसरी डुलाइदिने हो भने एक खालको समन्वय हुन्थ्यो होइन।
उहाँलाई रोक्यो छैन, कसले डुलाइदिने? अब वडा अध्यक्षलाई एउटा वडा र अर्को वडा नि नगरपालिका खर्च दिएर डुलाउने हो र?
हामीले यसरी चाहिँ नै ती खालको कार्यक्रम लिएर आइदिए झनै फलदायी हुन्थ्यो।
त्यो चाहिँ हो र?
हामीले त जय जयकार गर्थ्यौँ नि
हस्, धन्यवाद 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 मेयर साहब। जस्तो अबको जुन यो भ्रमण यस्तो जम्बो टोली अब हुने छैन यहाँबाट, यो जम्बो टोली नै हो।
होइन, जम्मो टोली हुने छैन, के हुन्छ भन्ने कुरा तपाईँलाई म के बताउँ भने म नगर प्रमुख हैसियतले कार्यपालिकाले भोलि नगरसभाले निर्णय गर्यो भने म एउटाले रोकेर रोकिँदैन, गरेर गरिँदैन। मेरो पोजिटिभ सल्लाह तपाईँहरूलाई के हो, म मिडिया मार्फतबाट के भन्छु भने अनावश्यक काममा अनावश्यक ठाउँमा आर्थिक रूपमा मेरो तर्फबाट मेरो अगुवाई भएर खर्च हुँदैन। तर भोलि नगरसभाले कार्यसभा पालिकाले हामी एउटा सुन्नु न, मेरो सिङ्गल हुन्छ नगरसभा, मेरो सिङ्गल हुन्छ र भोलि त्यहाँबाट कार्य यो पनि अहिले तपाईँहरूले के बुझ्नुभयो भने नि
नगरसभा त तपाईँहरूकै नगरसभा हो नि, घुम्न जाने कुरोमा होइन, सुन्नु न, नगरसभा तपाईँहरूकै सभा हो नि, त्यहाँका एकछिन एकछिन मेयर साहब, मैले तपाईँलाई क्वेसन गर्न खोजेको कुरो त बुझिदिनुहोस्।
भन्नु न,
जस्तै कार्यपालिका को बस्छ? जनप्रतिनिधि बस्छ, त्यहाँ जनता बस्दैन, जनताले चुनेर पठाएको जनप्रतिनिधि।
हो प्रतिनिधि हो नि, जनता हो, सर हो त्यो जनता सम्झिनु पर्यो, सम्झिनु पर्यो।
सुन्नुहोस् है, अब जनताले त चाहेनन् नि, जनताले यो भ्रमणलाई रुचाएनन्।
होइन होइन, जनताले रुचाएन होइन, होइन तपाईँले मान्नु नमान्नुहोस् होइन, म मानौँ नमानौँ त्यो एउटा पाटो होला, तपाईँ मान्नु नमान्नु अर्को पाटो होला।
तपाईँ यो मान्नुहोस् या नमान्नुहोस्,
जनताले रुचाएनन् होइन, केही साथीहरूको यहाँ चाहिँ अब विवेकसँग मिलेन कुराहरू भन्ने कुरा हो होइन, होइन होइन होला, मैले माने, मजाले मान्छु, बहुमतलाई कदर गर्छु, मैले सिकेको पनि त्यही हो।
केही साथी होइन, तपाईँको भोटिङ गर्ने हो भने बहुमतमा हुन्छ। यो कुरा तपाईँले बहुमतलाई त कदर गरिदिनुहोस् न। हजुर,
अल्पमतले बहुमतले गरेको कुरा अल्पमतले मान्नुपर्छ, चित्त नबुझे नि त्यो चाहिँ बहुमतको निर्णय चाहिँ मेरो निर्णय सम्झिनुपर्छ, त्यो मैले जानेको छु होइन।
अब कलेक्सन हुन्छ मेयर साहब,
अब यसलाई मैले भने नि अहिले यो चाहिँ अब करेक्सन हुन्छ हुँदैन हो, परिस्थिति समय हेरेर हो।
परिस्थितिलाई हेरेर। यो परिस्थिति त यो होइन, जुन तपाईँको गएको बेला तपाईँको कोभिडभन्दा गएको पनि विरोध हुन्थ्यो होला नि, भएन नि।
हो, ठिक छ, ठिक छ।
तर अहिलेको अवस्था त विरोध आएन, यसलाई त स्वीकार हुन्छ नि।
होइन, यसलाई हामी यसलाई कम्तीमा पनि तपाईँहरूले यतिको कुरा उठाइसकेपछि यो विषयमा पक्कै पनि कार्यपालिकामा छलफलको विषय बन्छ।
हस्, धन्यवाद।
हजुर, thank you.